आदरणीय साथीहरू, जय नेपाल। म नेपाली कांग्रेस संवाद कार्यक्रम लिएर आएको छु। आज सुवर्ण शमशेरको जन्मदिवस। सुवर्ण शमशेरको जन्म 1967 फागुन 17 गते काठमाडौँमा नै भएको थियो। उहाँले 2007 सालको क्रान्तिको नेतृत्व गर्नुभएको थियो भने 2008 सालदेखि 2016 सालसम्म सरकारमा बसेर विभिन्न कामहरू गर्नुभएको थियो। त्यसै गरी 2016 सालबाट 2017 साल मक्सिर मसान्तसम्मको सरकारमा पनि अर्थमन्त्रीका रूपले महत्त्वपूर्ण काम गर्नुभएको थियो। यी सबै कुराहरू गर्नको लागि आज हामीसित अतिथिका रूपमा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महतज्यू, कार्यक्रममा स्वागत छ, जय नेपाल।
हजुर, धन्यवाद, जय नेपाल।
त्यसै गरी वरिष्ठ साहित्यकार कृष्ण धरावासी हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धरावासीज्यू, कार्यक्रममा स्वागत छ, जय नेपाल।
नमस्कार हजुर, नमस्कार।
त्यसै गरी हामीसित सुमन घिमिरे उप-प्राध्यापक हामीसित अतिथि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुमनजी, कार्यक्रममा स्वागत छ, जय नेपाल।
हजुर, धन्यवाद, जय नेपाल, नमस्कार।
अब यिनै प्रसङ्गहरूसहित म सर्वप्रथम हामी सबैका आदरणीय नेता अर्थात् सुवर्ण शमशेरले नेपालको सन्दर्भमा आर्थिक टेको जति लगाइदिनु भयो, त्यसपछिको आर्थिक जिम्मेवारी लिएर राम्रो काम गर्यो अर्थात् नराम्रो काम गर्यो, नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने डाक्टर रामशरण महत हामीसित हुनुहुन्छ। उहाँलाई नै म सर्वप्रथम सोध्न चाहन्छु, 2007 सालको क्रान्ति नै सुवर्ण शमशेरले गर्नुभयो, 8 सालबाट 16 सालसम्म विभिन्न सरकारहरूमा बसेर अर्थमन्त्रीका रूपले काम गर्नुभयो, 15 सालमा जुन चुनाव भयो त्यसको प्रधानमन्त्रीका रूपले उहाँले काम गर्नुभयो र फेरि 16 सालबाट 17 साल मसान्तसम्म उहाँले अर्थमन्त्रीका रूपले काम गर्नुभयो। भने सुवर्ण शमशेर राणाले नेपालको प्रजातान्त्रिक आन्दोलन र समृद्ध नेपाल निर्माणका लागि कस्तो भूमिका खेल्नुभयो बताइदिनुहोस् न।
हस्त हस्त, धन्यवाद। मलाई यहाँले सुवर्णजीको यो चाहिँ नि जन्मदिनको अवसरमा जो एउटा कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि चाहिँ नि यहाँहरूलाई मलाई पनि आमन्त्रण गर्नुभयो, धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ नि स्मरण गर्ने, उहाँहरूलाई सम्झना गर्ने, सम्मान गर्ने र श्रद्धाञ्जली दिने यो अवसर पनि हो। सुवर्णजीलाई म चाहिँ नि सुन्छु, उहाँ राजनीतिक दृष्टिकोणले पनि एउटा लेजेन्डरी फिगर हो, आर्थिक दृष्टिकोणले पनि लेजेन्डरी फिगर हुनुहुन्छ। वास्तवमा चाहिँ नि उहाँ त राणा परिवारकै व्यक्ति हो, उहाँ चाहिँ भीम शमशेरकै नाति हो। र अब राणा परिवारकै हुँदा पनि राणा शासनको विरुद्धमा चाहिँ नि आन्दोलन गर्नको लागि उहाँले आफ्नै पार्टी चाहिँ नि स्थापना गर्नुभयो। यो चाहिँ नि डेमोक्रेटिक नेपाली कङ्ग्रेस, डेमोक्रेटिक नेपाल प्रजातान्त्रिक नेपाली काङ्ग्रेसको चाहिँ नि पार्टी सिर्जना गर्नुभयो 2005 सालमा, 5 सालमा। पछि बीपी कोइरालाले निर्माण गर्नुभएको नेपाली काङ्ग्रेस, राष्ट्रिय नेपाली काङ्ग्रेससँग मर्ज भयो 2006 सालमा। त्यसपछि चाहिँ नि 2007 सालको क्रान्तिमा पनि उहाँको ठुलो भूमिका छ, किनभने नेपाली काङ्ग्रेसको चाहिँ राष्ट्रिय काङ्ग्रेसले चाहिँ नि अब यो चाहिँ नि भाइलेन्ट होइन, यो चाहिँ नि भाइलेन्ट होइन, खालि चाहिँ नि यो भाइलेन्ट क्रान्ति गर्ने चाहिँ नि हात हतियारको क्रान्ति गर्ने चाहिँ नि थिएन। तर सुवर्णजीले चाहिँ नि हिंसात्मक क्रान्तिकै पक्षमा उभिनुभयो। हिंसात्मक क्रान्तिकै पक्षमा उभिएपछि नेपाली काङ्ग्रेसले 2007 सालमा हिंसात्मक क्रान्ति नै सुरु गर्यो। त्यो क्रान्तिलाई सम्पूर्ण रकम चाहिँ नि खर्च गर्ने चाहिँ नि जति पनि आवश्यकता थियो, आर्थिक चाहिँ नि जति खर्चको आवश्यकता थियो, त्यो आवश्यकता पनि चाहिँ नि उहाँ सुवर्णजीले पनि चाहिँ नि पुरा गर्नुभयो। त्यस कारण सुवर्णजीको 2007 सालको क्रान्तिमा पनि चाहिँ नि ठुलो भूमिका भयो। र त्यसपछि चाहिँ नि पछि पनि 2013-14 सालमा चाहिँ नि उहाँले नेपाली काङ्ग्रेसको तेस्रो चाहिँ नि अध्यक्ष पनि हुनुभयो। पहिला त चाहिँ नि अब चाहिँ नि अब मातृका प्रसाद कोइरालाजी हुनुहुन्थ्यो, अब बीपी हुनुहुन्थ्यो, त्यसपछि चाहिँ नि सुवर्ण शमशेर पनि नेपाली काङ्ग्रेसको अध्यक्ष भए। र अघि पनि भन्नुभयो 2015 सालमा जो चाहिँ नेपालमा यो चाहिँ नि आम चाहिँ नि निर्वाचन भयो, त्यो आम निर्वाचनको समयमा उहाँ चाहिँ नि मन्त्री परिषदको अध्यक्ष नै हुनुभयो, प्रधानमन्त्री नै हुनुभयो र काङ्ग्रेसकै हुनुहुन्थ्यो।
र चाहिँ नि उहाँकै अध्यक्षतामा भएको चाहिँ नि जो चाहिँ नि यो निर्वाचन थियो, त्यहाँ त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत 104मा चाहिँ नि 74 सिट नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्यो। यो चाहिँ नि राजनीतिक रूपमा यत्रो ठुलो चाहिँ नि योगदान उहाँको छ। त्यसपछि 2017 सालमा राजाले चाहिँ नि त्यो चाहिँ नि यो चाहिँ नि संसदीय व्यवस्था त्यस बखतमा जसरी समाप्त गरे, नेपाली काङ्ग्रेस मात्रै होइन सारा राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाए। त्यस बखतमा त बीपी कोइराला, गणेश मानजी लगायत चाहिँ कृष्ण प्रसाद भट्टराईजी लगायत धेरै गिरफ्तारी भए, जेलमा राजाले राखे। त्यस बखतमा सुवर्णजी चाहिँ विदेशमा हुनुहुन्थ्यो। विदेशमा भएपछि चाहिँ नि उहाँ चाहिँ नि गिरफ्तार हुनु भएन र हिन्दुस्तानमै निर्वासित भएर बस्नुभयो। नेपाली काङ्ग्रेसका चाहिँ नि हजारौँ हजार कति हजार चाहिँ नि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू विदेशमै जान बस्न बाध्य भए र त्यसै निर्वासित जीवनमा बसेका चाहिँ नि सम्पूर्ण कार्यकर्ताहरूलाई उहाँले चाहिँ सुरक्षा गर्नुभयो। उहाँहरूले चाहिँ उनीहरूका चाहिँ जीवन निर्वाह गर्नको लागि आर्थिक सहयोग पनि पुर्याउनु भयो र हिन्दुस्तानमै बसेर पनि चाहिँ नि यो नेपालमा पनि कतिपय हिंसात्मक चाहिँ नि आन्दोलन पनि भयो। भरतपुर लगायत विभिन्न ठाउँमा 2018 सालमा चाहिँ नि यो राजाको शासन विरुद्धमा उहाँले चाहिँ नि कतिपय चाहिँ नि यो स्ट्रगल, यो चाहिँ नि सङ्घर्ष पनि चाहिँ नि को नेतृत्व गर्नुभयो। यसरी नेपाली काङ्ग्रेसमा ठुलो योगदान, राजनीतिक योगदान पुर्याउनु भएको, नेपालको लोकतान्त्रिक पद्धति विकास गर्नको लागि चाहिँ नि सुवर्णजीले चाहिँ नि ठुलो योगदान पुर्याउनु भयो। यो आर्थिक राजनीतिक दृष्टिकोणले चाहिँ नि त्यसै भएर म उहाँ एउटा लेजेन्डरी फिगर नै हुनुहुन्छ। र त्यो मात्रै होइन, अब आर्थिक पक्षमा पनि उहाँको ठुलो योगदान छ। 2007 सालको क्रान्तिपछि पहिलो सरकार बन्यो, नेपाली काङ्ग्रेस र चाहिँ राणाहरू र नेपाली काङ्ग्रेसको एउटा संयुक्त सरकार बन्यो। संयुक्त सरकारमा चाहिँ नि सुवर्णजी अर्थमन्त्री बन्नुभयो। नेपालको इतिहासमा पहिलो अर्थमन्त्री चाहिँ नि सुवर्ण शमशेरजी नै चाहिँ नि बन्नुभएको हो। अब त्यस बखतमा पहिलो अर्थमन्त्रीको हैसियतले चाहिँ नि ठुलो योगदान उहाँको पुगेको छ, किनभने त्योभन्दा अगाडि त राष्ट्रको चाहिँ ढुकुटी भनेको राणाहरूकै ढुकुटी भने जस्तो हुन्थ्यो। राष्ट्रको ढुकुटी कति छ भन्ने चाहिँ नि कसैलाई थाहा पनि थिएन। बजेट आउने चाहिँ नि प्रथा पनि त्यस बखतमा थिएन। अनि सुवर्णजी अर्थमन्त्री हुनु बित्तिकै राष्ट्रको ढुकुटीमा कति रकम छ भनेर चाहिँ सबै छानबिन गरेर चाहिँ सबै चाहिँ छानबिन गरेर चाहिँ त्यहाँ विदेशी मुद्रा कति छन्, सरकारको सुन चाँदी कति छन् र सरकारको ढुकुटीमा चाहिँ कति राखेको छ, चाहिँ राणाहरूको ढुकुटीमा होइन सरकारको ढुकुटीमा कति छ, त्यसको सम्पूर्ण चाहिँ एउटा राष्ट्रको ढुकुटीमा चाहिँ जम्मा 8 करोड रुपियाँ रहेछ, 8 करोड रुपियाँ रहेछ त्यस बखतमा चाहिँ त्यो राष्ट्रको ढुकुटी यति छ भनेर चाहिँ त्यो पनि उहाँले घोषणा गर्नुभयो। पहिलो बजेट पनि घोषणा गर्नुभयो। पहिलो बजेट पनि चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो। पहिलो बजेट पनि चाहिँ घोषणा उहाँले चाहिँ गर्नुभयो। यसरी नेपालको इतिहासमा चाहिँ नि बजेटको पद्धति, वार्षिक बजेट, आय व्यय, राज्यको चाहिँ नि आम्दानी कति छ, खर्च कति हुन्छ, राज्यको ढुकुटी कति छ, त्यसको सम्पूर्ण तथ्याङ्कहरू चाहिँ प्रस्तुत गरेर उहाँले नेपालको चाहिँ नि पहिलो बजेट चाहिँ नि प्रेजेन्टेसन गर्नुभयो। त्यस बखतमा चाहिँ नि नेपालको आर्थिक स्थिति अत्यन्त नराम्रो चाहिँ नि अवस्थामा थियो। जम्मा देशभरिमा चाहिँ नि जम्मा चाहिँ नि 200 प्राथमिक विद्यालय थिए। देशभरिमा 200 प्राथमिक विद्यालय थिए, 11वटा हाई स्कुल थिए, एउटा कलेज थियो त्यस बखतमा। त्यस कारण चाहिँ उहाँको जोड अब स्वास्थ्यको हिसाबले हेर्ने हो भने स्वास्थ्यको हिसाबमा चाहिँ जम्मा चाहिँ नि 50जना, देशभरिमा 50जना डाक्टर र चाहिँ नि 650 जति चाहिँ नि हस्पिटल बेड देशभरिमा चाहिँ त्यति मात्रै थियो। विद्युतीकै कुरा गर्ने हो भने चाहिँ नि 1.4 मेगावाट बिजुली, 1.5 मेगावाट बिजुली पनि थिएन, 1.4 मेगावाट बिजुली थियो। टेलिफोन लाइन जम्मा 300 टेलिफोन लाइन मात्रै थियो।
त्यसकारण दुई चारवटा चाहिँ नि उद्योगहरू चाहिँ नि खास गरेर चाहिँ नि जुटका उद्योगहरू चाहिँ नि केही चाहिँ त्यस्तै चाहिँ नि सलाईका उद्योग, त्यस्तै एउटा चिनीका उद्योग गरेर चाहिँ नि खास गरेर चाहिँ नि यो दोस्रो महायुद्ध हुँदाखेरि चाहिँ नि अब अलिकति चाहिँ नि निर्माण भएका चाहिँ नि उद्योगहरू 5-7 वटा उद्योगहरू थिए। अब यस अवस्थामा चाहिँ नि देशमा कसरी चाहिँ नि अब आर्थिक सुधारहरू गर्ने भनेर चाहिँ नि सामन्ती प्रथाको खिलाफमा अब चाहिँ नि धेरै सुविधाहरू चाहिँ नि धेरै नीतिहरू चाहिँ नि उहाँले चाहिँ सुरु गर्नुभयो। झारा प्रथा भन्ने थियो त्यस बखतमा, झारा प्रथालाई चाहिँ नि अन्त्य गरियो। त्यो बेला बीपीको नेतृत्व नै थियो, बीपी कोइराला नेपाली काङ्ग्रेसको नेतृत्व थियो, अर्थमन्त्री उहाँ हुनुहुन्थ्यो। झारा प्रथा अन्तर्गत चाहिँ नि प्रत्येक नेपालीले अलि हुने खाने नेपालीहरू अलिकति ठुल्ठुला पदमा बसेका बाहेक अरू सबले चाहिँ नि अब श्रम उद्योग चाहिँ नि श्रममा चाहिँ नि राष्ट्रलाई चाहिँ योगदान पुर्याउने झारा प्रथा थियो, झारा प्रथा अन्त्य भयो। त्यस्तै गरी चाहिँ नि बिर्ता प्रथालाई पनि हटाउने घोषणा गर्नुभयो, जमिनदारी प्रथालाई पनि हटाउने घोषणा गरियो। त्यसको अझ साँच्चीकै त अझ 2015 सालमा चाहिँ उहाँ अर्थमन्त्री भएपछि दोस्रो पल्ट अर्थमन्त्री भएपछि ती आयोजनाहरू ती चाहिँ नीतिहरू चाहिँ अप्नाइए। त्यस्तै गरी चाहिँ अब ब्याज चाहिँ नि ऋणको ब्याजमा चाहिँ 10% भन्दा बढी चाहिँ लगाउनुहुन्न, मैयानी हकको चाहिँ व्यवस्था गर्ने। त्यस्तै गरी चाहिँ नि त्यस्तै गरेर प्रशासनमा पनि उच्च पदहरूमा चाहिँ नि राणा कालकै राणाहरूकै राणा परिवारकै चाहिँ नि एउटा एकाधिकार थियो, त्यसलाई पनि समाप्त गरेर चाहिँ नि पब्लिक सर्भिस कमिसनको निर्माण गरेर चाहिँ नि निजामती सेवामा पनि एउटा पुनर्संरचनाको अवस्था आयो। त्यस्तै गरी चाहिँ नि बालबालिकाहरूलाई चाहिँ नि जस्तो चाहिँ नि यो दलित बालबालिकाहरूलाई स्कुलमा जाने चाहिँ नि पनि प्रतिबन्ध थियो त्योभन्दा अगाडि। त्यस बखतमा चाहिँ नि अब उहाँको नीति नै अब बजेटमा गरेको घोषणा अनुसार सरकारी विद्यालय र सरकारी सहयोगमा चलेका विद्यालयहरूमा चाहिँ नि अनिवार्य रूपमा दलितका बालबच्चाहरूलाई पनि अनिवार्य रूपमा चाहिँ नि भर्ना गरिदिनुपर्छ भनेर चाहिँ यस्ता खालका कामहरू पनि भए। यस्ता खालका चाहिँ नि तपाईँको नीतिहरू पनि कार्यक्रमहरू पनि अगाडि बढाइयो। त्यसकारण वैदेशिक सहायता पनि चाहिँ नि विदेशबाट सहायता लिन पनि सुरु गरियो। संयुक्त राज्य अमेरिकासँग चाहिँ नि 4 बुँदे एउटा सम्झौता भएर चाहिँ नि अमेरिकाबाट सहायता प्राप्त हुन थाल्यो। त्यस्तै गरी चाहिँ हिन्दुस्तानबाट पनि सहायता प्राप्त हुन थाल्यो। त्यस्तै गरी चाहिँ नि स्विजरल्यान्डबाट, बेलायतबाट लगायतका कतिपय मुलुकहरूमा पनि वैदेशिक सहायता पनि चाहिँ प्राप्त हुन थाल्यो। त्यसकारण चाहिँ नि यसबाट चाहिँ नि धेरै 2007 सालमा र खास गरेर चाहिँ नि अब 15 सालमा उहाँ अर्थमन्त्री भएपछि पनि धेरै सुविधाहरू, धेरै चाहिँ नि यो समाजवादी दर्शनकै उहाँले घोषणा गर्नुभयो, समाजवादी दर्शनकै घोषणा गर्नुभयो। त्यसमा भूमिको ओनरसिपमा चाहिँ हदबन्दी सुरु गर्ने, बिर्ता प्रथालाई उन्मूलन गर्ने, नेपालको कुल भूमिमा चाहिँ 1/3 भूमि त चाहिँ नि बिर्ता प्रथा अन्तर्गत नै थियो। राणाहरूकै लाखौँ चाहिँ नि हेक्टेयर जमिन चाहिँ नि राणाहरूकै हातमा चाहिँ 5-10 लाख हेक्टर नै राणाहरूकै हातमा थियो। सुवर्णजीकै चाहिँ 20-30 हजार चाहिँ नि हेक्टेयर जमिन चाहिँ नि बिर्तामा उहाँको अधीनमा थियो भन्ने, तर त्यो बिर्ता प्रथालाई उन्मूलन गर्ने चाहिँ नि घोषणा पनि त्यस बखतमा भयो। जमिनदारी प्रथा पनि चाहिँ नि अन्त्य गर्ने चाहिँ नि घोषणा भयो। यसरी चाहिँ नि अनि त्यस्तै गरेर चाहिँ नि बिर्ता उन्मूलन, जमिनदारी प्रथाको उन्मूलन, भूमिको हदबन्दी लगायत चाहिँ नि यसरी जो फ्युडल सिस्टम थियो त्यस बखतमा सामन्तवादी चाहिँ आर्थिक नीति थियो, त्यस कारण धेरै शोषण हुन्थ्यो चाहिँ नि। त्यसका उनीहरूको चाहिँ नि ऋणहरूमा ऋणको ब्याजमा पनि 10% भन्दा बढ्ता लगाउन नहुने इत्यादि सुरु भयो। त्यस्तै गरी चाहिँ नि जङ्गलको राष्ट्रियकरण पनि चाहिँ त्यस बखतमा भयो। राजा रजौटाहरूको चाहिँ नि जस्तो पश्चिमतिर चाहिँ राजा रजौटाहरूकै न्यायिक अधिकार पनि हुन्थ्यो, त्यस्ता न्यायिक अधिकार पनि चाहिँ नि अन्त्य राजाको उन्मूलन पनि भयो। जो 2000 नेपाली काङ्ग्रेस सबै राजा रजौटा भएको, त्यसकारण बेरोजगारी गर्ने, सहकारी छेदन गर्ने इत्यादि समाज कल्याणका कामहरू अगाडि बढाउने कामहरू पनि भए। त्यस्तै गरी चाहिँ अब यो चाहिँ नि अमेरिकाको चाहिँ नि सँग एउटा सम्झौता पनि भयो। त्यहाँको चाहिँ नि निजी क्षेत्रलाई चाहिँ नेपालमा लगानी गर्न प्रोत्साहन गर्नको लागि चाहिँ काम पनि चाहिँ नि एउटा छ। र एक्सपर्टहरू चाहिँ नि आएर चाहिँ नेपालको योजना आयोग सहयोग पुर्याउन थाले। त्यो योजना बनाउने त्यो अध्यक्षतामा चाहिँ नि उहाँले नै गर्नुहुन्थ्यो, सुवर्णजीले नै गर्नुहुन्थ्यो। त्यसको दोस्रो पञ्चवर्षीय योजनाको लागि ठुलो एउटा चाहिँ नि तयारी पनि भएको थियो। तर चाँडै नै सरकार 2017 साल पुस 1 गतेमा चाहिँ नि राजाले सत्ता लिएपछि उहाँले तयार पारेको चाहिँ नि जो दोस्रो पञ्चवर्षीय योजना थियो त्यो योजना चाहिँ अगाडि बढाउन सकेन, त्यो त्यसै खतम बन्द भयो। त्यस्तै गरेर चाहिँ नि अब बजेट प्रिपरेसन गर्दा पनि चाहिँ नि उहाँले धेरै चाहिँ नि ऊ गर्नुभएको छ। नयाँ खालका चाहिँ कतिपय चाहिँ नि विद्या ऊ चाहिँ नि बजेट घोषणामा चाहिँ नि एकै वर्षमा 2200 प्राइमरी स्कुलहरू खोल्ने घोषणा गर्नुभएको त्यो आर्थिक वर्षमा। त्यसै बखतमा उहाँ सरकारमा हुन्जेलसम्म 1600 प्राइमरी विद्यालयहरू चाहिँ नि खुलिसकेका थिए। एक वर्षभित्रै 1600 प्राइमरी स्कुलहरू खोलेको थिए। त्यस्तै गरेर चाहिँ
पक्कै पनि राष्ट्रिय
देशभरिमा 108वटा चाहिँ नि अब चाहिँ निर्वाचन क्षेत्र थियो होइन, 109वटा अस्पतालहरू र स्वास्थ्य केन्द्रहरू चाहिँ बनाउने पनि घोषणा भएको थियो।
प्रजातान्त्रिक आन्दोलन र समृद्ध नेपालका लागि उहाँले खेल्नु भएको महत्त्वपूर्ण भूमिका थियो। काटिएर नै आइराखेको छ।
इन्कम ट्याक्स, त्यस्तै गरी चाहिँ नि इन्कम ट्याक्सको सुरुवात के भन्नुभयो?
म फेरि आउनेछु। म अब यहाँ काटिएर आइराखेको छ, एकछिन मैले रोकेँ र म अब वरिष्ठ साहित्यकार कृष्ण धरावासी समक्ष जान चाहन्छु।
मलाई कम्प्लिट गर्नु
एउटा चर्चित यतिखेरको
मलाई अब एक दुई मिनटमा म सकिहाल्छु। एक दुई मिनटमा एउटा दुईवटा नयाँ कुराहरू भएपछि चाहिँ अर्थमन्त्री भएपछि आयकरको राजस्व चाहिँ नि राजस्वको चाहिँ नि स्रोतको लागि आयकर को चाहिँ व्यवस्था त्यसै बखतदेखि चाहिँ सुरु भएको।
ल ल ल भनौँ भनौँ
मुद्रा प्रणाली पनि दुईटा मुद्रा प्रणाली थियो। हिन्दुस्तानी चाहिँ नि भारतीय चाहिँ नि मुद्रा चाहिँ नि भारतीय रुपियाँ चाहिँ बढी प्रचलनमा थियो, अनि नेपालको मुद्राहरू चाहिँ कम मात्रै प्रचलन थियो। त्यस कारण एउटा मुद्राको प्रचलन नेपाललाई अन्त्य गरेर चाहिँ नि एकीकरण गरेर चाहिँ नि नेपाली मुद्रा मात्रै देशभरि चल्नुपर्ने। अब नेपाली मुद्रा र विदेशी मुद्रामा चाहिँ नि विनिमय गर्नको लागि लाइसेन्स प्रथाको सुरुवात गर्ने त्यो काम पनि उहाँले सुरु गर्नुभयो। अनि हिन्दुस्तानसँगको चाहिँ नि अब एक्सचेन्ज रेट विनिमय दर चाहिँ नि जो त्यस बखतमा स्थिर बनाउनको लागि एक र 100 बराबरको 150 जस्तो लाग्थ्यो, 50 कि 60 त्यस बखतमा चाहिँ जो विनिमय दर निर्माण गरेको त्यो पछिसम्म पनि चाहिँ झन्डै झन्डै अहिलेसम्म पनि त्यही लागू भइराखेको छ। त्यसले गर्दाखेरि देखिन्छ त्यस बखतमा लागू भएको चाहिँ नि नीति चाहिँ नि आर्थिक नीति त्यस बखतमा लागू भएको जो चाहिँ एक्सचेन्ज रेट कति उचित थियो चाहिँ नि कति जायज रहेछ त्यो अहिलेसम्म पनि चाहिँ नि स्थिर भएर चाहिँ भएको देखिन्छ भन्ने देखिन्छ। र त्यसको साथसाथै भारतसँग पनि चाहिँ नि एउटा चाहिँ नि नयाँ ट्रेड ट्रिटी भयो, ट्रेड ट्रिटी व्यापार सम्झौता भयो। व्यापार सम्झौता अन्तर्गत नेपालमा उत्पादन भएका चाहिँ नि वस्तुहरू चाहिँ नि बिना भन्सार बिना चाहिँ नि कोटा त्यहाँ जान सक्ने व्यवस्था भयो र हिन्दुस्तानबाट नेपाल आउने वस्तुहरूमा चाहिँ नि अब भन्सार लगाउन सक्ने, नेपालबाट उता जाने चाहिँ नि भन्सार लाग्न नपाउने, हिन्दुस्तानले चाहिँ भन्सार नलगाउने नेपाली वस्तुलाई र हिन्दुस्तानबाट आउनेलाई चाहिँ नि हामीले केही भन्सार लगाउन सक्ने ती व्यवस्थाहरू पनि भएको छ। यस्ता खालका चाहिँ नि धेरै योगदान सुवर्णजीले गर्नुभएको छ। यसकारण राजनैतिक तहमा पनि नेपालमा लोकतन्त्रको विकासको लागि चाहिँ नि अब 2007 साल अगाडि र त्यस्तै 2017 साल पछाडि पनि चाहिँ नि धेरै योगदान पुर्याउनु भएको छ। र त्यस्तै नेतृत्वको तहमा चाहिँ नि उहाँको नेतृत्वमा निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसले त्यसरी विजय भएको छ। र त्यस्तै आर्थिक क्षेत्रमा पनि चाहिँ नि नेपाललाई आधुनिक युगमा प्रवेश गराउनको लागि र सामन्तवादी प्रथालाई चाहिँ नि समाप्त गर्नको लागि, समाज कल्याण र समाजवादी लक्ष्य हासिल गर्नको लागि जसरी सामन्त प्रथालाई समाप्त पार्ने, पूर्वाधारको विकास गर्ने कतिपय चाहिँ नि योजनाहरूको चाहिँ नि उहाँले चाहिँ नि राम्रोसँग सुरुवात गर्नुभएको छ। त्यसकारण चाहिँ नि यो अवसरमा यी सबै सम्झना गरेर उहाँलाई सम्मान गर्ने चाहिँ नि एउटा ठुलो सम्मान
पक्कै पनि म अब यसरी म कृष्ण समक्ष जान चाहन्छु, जो एउटा साहित्यिक रूपले यतिखेर मूर्धन्य व्यक्तित्व हुनुहुन्छ।
गर्ने र
यहाँका धेरै किताबहरू धेरै पठनीय, धेरै चर्चामा पनि भनौँ, अर्थात् धेरै पठनीय छन्, धेरै मान्छेहरूले पढ्छन्। तर एउटा राजनीतिक व्यक्ति जो सुवर्ण शमशेर राणाका बारेमा यहाँले पुस्तक नै लेख्नुभयो, कस्तो नेता पाउनुभयो? धारावासीज्यू।
धन्यवाद रामचन्द्रजी। पहिला त म रामचन्द्र महत दाइलाई हार्दिक नमस्कार गर्छु। उहाँले अहिले भर्खरै सुवर्ण शमशेरको अर्थ राजनीतिको बारेमा एकदमै प्रष्ट हुने गरी विस्तृत ढङ्गले उहाँले सबै कुरा बुझाइदिनु भएको छ। सुवर्ण शमशेर जब नेपालको राजनीति 7 सालपछिको राजनीतिमा सुवर्ण शमशेरको भूमिका एउटा अर्थशास्त्रीको रूपमा जे रह्यो त्यसलाई उहाँले एकदम विस्तृत रूपमा प्रष्ट पारिसक्नु भएको छ। मैले चाहिँ सुवर्ण शमशेरको बारेमा किताब लेख्ने रुचि चाहिँ के भयो भने म राजनीतिक कार्यक्रमहरूमा हुँदाखेरि कहिलेकाहीँ काङ्ग्रेसको कार्यक्रमहरूमा निम्ता हुँदाखेरि जाँदाखेरि काङ्ग्रेसका पार्टी कार्यालयहरूमा माथि भित्तामा फोटोहरू टाँस्दाखेरि त्यहाँ बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाका लहरै फोटाहरू हुन्थे, तर त्यहाँ सुवर्ण शमशेरको फोटो हुँदैन थियो। हामीले पढ्दाखेरि इतिहासमा सुवर्ण शमशेरको बारेमा प्रशस्त पढिएको थियो, तर त्यहाँ त्यो लहरमा सुवर्ण शमशेरको फोटो म देख्दिनँ थिएँ। त्यो नदेखेपछि मलाई जिज्ञासा भइरहन्थ्यो, सुवर्ण शमशेरको फोटो किन नराखेको होला, बिर्सेर नराखेको हो कि फोटो नै नभेटेर नराखेको हो कि राजनैतिक कारणले नै सुवर्ण शमशेरलाई पार्टीले के अरे अवमानना गरेको हो कि भन्ने जिज्ञासा भइरहन्थ्यो मलाई। कहिलेकाहीँ म केही नेताजीहरूलाई सोध्थेँ, तर उहाँहरूले पनि खासै त्यसको मलाई चित्तबुद्ध जवाबहरू दिनुहुन्न थियो। यस्तै जिज्ञासा भइराखेको बेलामा एकपल्ट मलाई नरहरि आचार्य दाईले फोन गरेर एउटा यस्तो किताब लेख्नुपर्ने भयो, तपाईँसँग समय छ कि छैन, तपाईँले लेख्नु भएदेखि हुन्थ्यो भनेर नरहरि आचार्य दाईले मलाई भन्नुभयो। त्यसपछि फेरि केशव कुमार बुढाथोकीको फोन आयो र उहाँले पनि ल नरहरिजीले यसो भन्दै हुनुहुन्छ, भाइ तिमी यो काम गर, तिमीले सक्छौ भनेर फेरि केशव कुमार बुढाथोकी दाईले पनि भन्नुभयो। उहाँहरू दुवैजनाले भनेपछि मैले यसो विचार गरेँ, काम त यो बडा अप्ठ्यारो छ, किनभने गणेशमान, बीपी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको बारेमा त प्रशस्त सामग्रीहरू भेटिन्छन्, छापेका चिजहरू पनि भेटिन्छन्, संस्मरण पनि धेरैले गरेका हुन्छन्, तर सुवर्ण शमशेरको बारेमा त्यस्तो खासै प्रचुर सामग्रीहरू त मैले भेटेको थिइनँ। बरु मैले बीपीकै बारेमा केही लेखौँ भन्ने सोचिराखेको थिएँ। अनि मलाई लाग्यो यो एउटा च्यालेन्जिङ कुरा पनि हो र मेरो लागि जिज्ञासाको कुरा पनि थियो, गर्न सके त राम्रै हो भन्ने लागेर मैले भने मलाई समय त लाग्छ होला, मैले स्रोतहरू धेरै खोज्नुपर्छ, अब अहिले यो यसको लागि मसँग पूर्व तयारी केही पनि छैन भन्दा होइन, तपाईँ समय लागे पनि लागोस्, तर तपाईँ कोसिस गर्नुहोस्, एउटा राम्रो चिज हुन्छ भनेर नरहरि दाई र केशव कुमार बुढाथोकीले भनेपछि म यसको लागि स्रोतको खोजीमा लागेँ। मलाई स्रोत खोजी गरेर यो किताब तयार गर्नुको लागि 3 वर्ष समय लागेको छ। अनि 3 वर्षसम्म अब यही मात्रै काम त गरिनँ, अरू पनि सँगसँगै कामहरू गरेँ, तर मेरो दिमागको एक पाटोमा यो किताबको काम पनि गर्नु छ भन्ने भएर स्रोतहरू खोज्ने क्रममा, अन्तर्वार्ताहरू लिने क्रममा विभिन्न उहाँका समकालीन नेता अथवा सुवर्ण शमशेरले भारतमा निर्वासित भएको बेला सुवर्ण शमशेरको भूमिकाको बारेमा नजिकबाट जानकारी राख्नेहरूबाट म त्यो जिज्ञासा राख्थेँ र उहाँहरूले भन्थे पनि। र धेरै निकै पहिला नै सिके प्रसाई जीवित रहेकै बेलामा सिके प्रसाईको नजिकमा रहेर म अब केटाकेटी भए पनि उहाँको नजिकमा रहेर धेरै जानकार जिज्ञासा राख्ने हुनाले मैले सिके प्रसाईसँग पनि सुवर्ण शमशेरका बारेमा कुराहरू गरेको थिएँ, केही स्मरणहरू मसँग थिए। तर सिकेसँग त्यस्ता तथ्याङ्कहरू उहाँसँग भएका पनि पुलिस प्रशासनले घर रेड गर्दाखेरि लाने गरेको हुनाले सिकेको घरमा खासै त्यस्ता कृतिहरू भेटिँदैनथे। पछि सिके चिन्तन प्रतिष्ठान स्थापना मेरै सक्रियतामा स्थापना भयो। त्यसपछि सिकेका जे जति चिज छन् हामी त्यो प्रतिष्ठानमा राखौँ भन्दा पनि उहाँकामा केही पनि थिएन। त ती सब कुरा भएको हुनाले पछि मैले चाहिँ विभिन्न तरिकाबाट स्रोतहरू खोजेर तथ्याङ्कहरू खोजेर एउटा यस्तो यही किताब यही हो, यहाँ मसँग छ यो, यही किताब तयार भएको यो 2070 सालमा यो सुशील कोइरालाले विमोचन गरिदिनु भएको किताब हो र 3 वर्ष लगाएर यो किताब मैले तयार गरेको हुँ। अब मलाई चाहिँ जिज्ञासा यो किताब लेख्न आएको जिज्ञासा चाहिँ मेरो भित्री जिज्ञासालाई नरहरि र केशव कुमार बुढाथोकीले बौराइदिनु भएको छ।
पक्कै म सुमन घिमिरेज्यूसित जान चाहन्छु। सुमनजी, यहाँ एक तपाईँ महिला प्राध्यापक हुनुहुन्छ। अब वरिष्ठ एउटा मूर्धन्य साहित्यकार र मूर्धन्य नेपाली कांग्रेसका नेता दुईजनाको विचार यहाँ तपाईँले सुनिसक्नु भएको छ। अब तपाईँ एउटा लिटरेचरको प्रोफेसर पनि भएको हुँदाखेरि, भाषाको प्राध्यापक पनि भएको हुँदाखेरि सुवर्ण शमशेरलाई कस्तो देख्नुहुन्छ?
धन्यवाद रामचन्द्र सर प्रश्नको लागि। सर्वप्रथम आदरणीय नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामशरण दाजुलाई मेरो हार्दिक अभिवादन, जय नेपाल। त्यस्तै गरी वरिष्ठ साहित्यकार कृष्ण धरावासी दाईलाई पनि मेरो हार्दिक अभिवादन। अब कस्तो छ भन्दाखेरि मुलुकमा यस्ता खालका नेताहरू वास्तवमा एकचोटि जन्मिँदा रहेछन्। मुलुकलाई नयाँ युग दिने नेता, परिवर्तित व्यवस्थालाई हाँक्न सक्ने राजनेता, अब भनौँ न नेपाली काङ्ग्रेसका संस्थापक नेता उनी त्रिवी। अब मलाई त अब यता प्राध्यापन क्षेत्रमा भएकोले गर्दाखेरि अब त्रिवीका प्रथम उपकुलपति, अब त्यस्तै गरेर प्रथम अर्थमन्त्री हुन त उहाँ के अरे अब काङ्ग्रेसका कीर्तिमानी नेता, अब राणा शासनकालको त्यस्तो बिगबिगीको बेलामा पनि, त्यस्तो जगजगीको बेलामा पनि एउटा चाँदीको चम्चा मुखमा लिएर जन्मिएको नेता भनेर चिनिन्छ सुवर्ण शमशेरलाई। कवि शिरोमणि जस्ता एउटा साहित्यकारबाट पनि उहाँ दीक्षित हुनुभएको, त्यसपछि कलकत्ता विश्वविद्यालयबाट उहाँले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तरसम्मको अध्यापन गर्नुभएको, त्यस्ता विशिष्ट व्यक्तित्व लाई हामीले एउटा मूर्धन्य व्यक्तिको रूपमा एउटा नेपालमा परिवर्तन गर्न सक्ने एउटा परिवर्तनकारी युगान्तकारी नेताको रूपमा हामीले पाएका छौँ। अब हामीलाई थाहा छँदैछ 2015 सालमा अहिले रामचन्द्र दाईले एकदम राम्रोसँग भन्नुभयो, सबै कुरा एकदम विस्तारसँग बताउनु भयो। अब 15 सालमा पहिलो संसदीय चुनावमा 2/3 बहुमत ल्याएर नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्दाखेरि उहाँलाई प्रधानमन्त्री हुन भनेर त्यसरी रिक्वेस्ट गर्दाखेरि पनि, आग्रह गर्दाखेरि पनि उहाँले चाहिँ के भन्दाखेरि त्यसलाई अस्वीकार गरिदिएर मलाई अहिले प्रधानमन्त्री हुँदाखेरि यो राणा शासनकालमा भनौँ न भर्खरै भत्केर आएको, भर्खरै राणा शासनकाललाई चाहिँ तोडेर अनि एउटा भनौँ राजाको शासनकालमा शासन गइरहेको बेलामा फेरि पनि राणा नै शासनमा आयो भन्ने हुन्छ, यो हामीलाई चाहिँ एउटा खतरा हुन सक्छ भनेर उहाँले बिपीलाई नै तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भनेर आग्रह गर्नुभयो। त्यस्तै उहाँ सुशीला आमालाई पनि यति बेला चाहिँ सुवर्ण शमशेरै प्रधानमन्त्री भए पनि हुन्थ्यो भन्ने पनि लागेको थियो। त्यति बेला अब भनौँ न एउटा राम्रो व्यक्ति, चाहे त्यो महिलाको दृष्टिकोणबाट पनि हेर्दा होस्, चाहे पुरुषको दृष्टिकोणबाट हेर्दाखेरि पनि होस्, असल व्यक्ति सधैँ असल नै देखिन्छ। यहाँले अहिले भन्नुभयो जुन एउटा असल व्यक्तित्व, असल छवि भएको व्यक्तित्व जहिले पनि त्यो एउटा महिलाले हेर्दाखेरि मात्रै होइन कि महिला होस् या पुरुषले हेर्दाखेरि उहाँ चाहिँ एउटा निष्ठावान व्यक्तित्व हुनुहुन्थ्यो, यति त्यागी हुनुहुन्थ्यो। 2007 सालको क्रान्तिको लागि 25-26 लाखले पुग्छ होला भन्दै गर्दाखेरि गणेशमान सिंह बीपी कोइरालाले भन्दै गर्नु हुँदाखेरि होइन म 1 करोड दिन्छु, अझ भन्ने हो भने 2 करोड दिन्छु, त्यसमा मेरो भाइको पनि महावीरको पनि आधा सेयर हुन्छ भनेर उहाँले त्यति उदारता देखाउनु भयो। यदि उहाँले त्यो 2 करोडको जो नगरिदिनु भएको थियो भारतीय रुपियाँ भने आज हामी यति स्वतन्त्र भएर सायद बोल्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ, हाम्रो देशमा प्रजातन्त्र आउँथ्यो कि आउँदैन थियो। हामी अहिले चाहिँ गणतान्त्रिक देश हुन्थ्यौँ, मुलुक हुन्थ्यौँ मा हुन्थ्यौँ हुँदैनथ्यौँ, हामीले आफ्ना कुराहरूलाई यसरी स्वतन्त्र रूपमा व्यक्त गर्न सक्थ्यौँ सक्दैनथ्यौँ भन्ने कुरा पनि मलाई लाग्छ उहाँलाई हेर्दाखेरि। र मैले कृष्ण धरावासी दाईले लेख्नुभएको सुवर्ण शमशेर हाम्रो यो क्षेत्र नम्बर 4 ले चाहिँ एउटा पिकनिकको आयोजना गरेको थियो। त्यो पिकनिकको आयोजना गर्दाखेरि पार्टिसिपेन्ट कम भएर भन्नुपर्छ, मैले एउटा कविता त्यहाँनिर प्रस्तुत गर्ने मौका पाएको थिएँ। त्यहाँ कविता भन्दाखेरि मेरो कविता चाहिँ अब एउटा सीमान्तकृत उसको थियो, भनौँ एउटा थिममा मैले चाहिँ लेखेको कविता थियो। त्यो कविता वाचन गर्दाखेरि अब त्यहाँनिर अब जजहरूले मन पराइदिनु भयो, त्यो कविता उत्कृष्ट भएको थियो। र मैले दाइले लेख्नुभएको, कृष्ण धरावासी दाइले लेख्नुभएको त्यो सुवर्ण शमशेर भन्ने किताब चाहिँ मैले उपहार पाएको थिएँ त्यहाँनिर। त्यहाँबाट पनि धेरै कुराहरूको जानकारी दाइले अहिले भन्नुभयो मैले 3 वर्ष लाएर स्रोत जुटाएँ भनेर। वास्तवमा त्यहाँनिर अब सुवर्ण शमशेरको फोटो किन राखिँदैन त कार्यक्रममा भन्ने एउटा जिज्ञासाबाट निर्माण भएको त्यो किताब साँच्चै नै सुवर्ण शमशेरलाई गरेको एउटा सम्मान हो। त्यो चाहिँ यस्तो किताबहरू चाहिँ, यस्ता स्रोतहरू चाहिँ सुवर्ण शमशेरको आज यो पुण्य स्मृतिको दिन उहाँलाई यस्ता किताबहरूले, यस्ता इन्फर्मेसनहरूले, यस्ता खाले कार्यक्रमहरूले यसरी श्रद्धा सुमन दिन पाउँदाखेरि, श्रद्धाका दुई शब्दहरू पुष्पाञ्जली अर्पण गर्न पाउँदाखेरि पनि एकदमै खुसी लागेको छ। रामचन्द्र सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यसै कार्यक्रम मार्फत।
पक्कै पनि। अब यसै गरी म पुनः फेरि डाक्टर रामशरण महतज्यू समक्ष जान चाहन्छु। सुवर्ण शमशेरले नेपाली काङ्ग्रेसमा कति योगदान पुर्याउनु भएको छ र तत्कालीन अवस्थाका आफ्ना समकक्षी नेताहरूसित उहाँको सम्बन्ध कस्तो थियो?
होइन, समकक्षी नेताहरूसँग त राम्रै सम्बन्ध थियो। आखिर त नेपाली काङ्ग्रेस भन्या त्यस बखतमा डिभाइडेड थिएन। अहिले त बरु चाहिँ विभिन्न गुटहरू भन्छन्, त्यस बखतमा त्यस्तो गुट छँदै थिएन। त्यस कारण समकक्षी नेताहरूसँग त अघि उहाँले सुमनजीले पनि भन्नुभयो, त्यो कुरा मलाई राम्रोसँग थाहा छ। किनभने 15 सालमा नेपाली काङ्ग्रेसले चुनाव चाहिँ जितिसकेपछि अनि बीपीलाई प्रधानमन्त्री बनाउने भन्ने चाहिँ नि सारा आवाज आयो। तर एउटा डर के थियो भने चाहिँ नि राजाले चाहिँ बीपीको नेतृत्वको सरकारलाई टिक्न दिँदैन, आफूले सत्ता चाहिँ नि आफ्नो हातमा लिएला, बरु सुवर्णजीलाई चाहिँ नि प्रधानमन्त्री बनायो भने चाहिँ नि अनि राजाले चाहिँ नि काङ्ग्रेसको सरकारलाई टिक्न देला भनेर चाहिँ नि अब त्यस भएर चाहिँ नि सुशीला भाउजूले आफैले पनि चाहिँ नि अब बीपीलाई के भन्नुभयो भने चाहिँ नि अब तपाईँ चाहिँ नि पार्टी चलाउनुहोस्, बरु चाहिँ नि सरकार चलाउनलाई चाहिँ नि सुवर्णजीलाई चलाउन दिनुहोस्, नत्र राजाले तपाईँ भयो भने राजाले फेरि सत्ता कब्जा गर्ला भनेर चाहिँ नि भन्नुभएको थियो अरे सुशीला भाउजूले पनि। त्यो भएपछि चाहिँ नि अब बीपी पनि करिब करिब चाहिँ नि अब छोडेर सुवर्णजीलाई नै चाहिँ नि छोडिदिन पनि तयार भइसकेका बेला सुवर्णजी आफैले चाहिँ नि म चाहिँ नि अब म होइन, अब बीपी नै चाहिँ नेपाली काङ्ग्रेसको नेता चाहिँ नि बीपी नै हो, अब फेरि राणाले नै फेरि चाहिँ अलि लिनेको चाहिँ नि उचित हुँदा पनि हुँदैन, उहाँलाई नै म नेता मान्छु भनेर उहाँलाई संसदीय दलको नेताको प्रस्तावक उहाँ स्वयं हुनुभयो। यसले देखिन्छ उहाँको सम्बन्ध चाहिँ नि अब कति राम्रो कति राम्रो चाहिँ नि सम्बन्ध रहेछ। त्यस कारण चाहिँ नि एकदमै सही सम्बन्ध थियो। एकचोटि मलाई अर्को एउटा सम्झना पनि छ सुवर्णजीसँग चाहिँ नि मेरो अलिकति चाहिँ नि अब भेटघाट हुँदाखेरि चाहिँ नि यो कहिले भने चाहिँ 2026 सालतिर, 25-26 सालतिर त्रिचन्द्र कलेजमा चाहिँ नि अब म चाहिँ त्यस बखतमा चाहिँ 24 सालमा बिए जहाँ दिएर पास गरेपछि लमजुङमा पढाउन थालेको थिएँ। त्यसै बिचमा आएर सुवर्णजीसँग भेट गर्न गएको यहाँ चाहिँ नि बालुवाटारमा। अनि त्यसमा एउटा ऊ के भयो भने चाहिँ नि त्रिचन्द्र कलेजमा चाहिँ नि हाम्रै काङ्ग्रेसी साथीहरूको बिचमा चाहिँ नि झगडा भइराखेको थियो।
एकातिर मार्शल जुलुमजी, एकातिर मार्शल जुलुमजीको गुट भन्ने, अर्को चाहिँ हाम्रो इन्दु शर्मा भन्ने पर्वत जिल्लाका थिए, उनीहरूको बिचमा चाहिँ नि झगडा भएको रहेछ। अनि दुवै थरीले डिफेन्ड गर्न चाहिँ नि अब सुवर्णजी कहाँ गए, मैले गरेको जे हो हामीले गरे ठिक हो भनेर म पनि त्यस बखतमा पुगेको थिएँ कुरा बुझ्नको लागि। अनि सुवर्णजीले के भन्नुभयो भने कति राम्रो चाहिँ नि कुरा गर्नुभयो भने हेर यो आफूलाई डिफेन्ड गर्ने होइन, यसले चाहिँ पार्टीलाई नोक्सान गर्छ। जब आफ्नै पार्टीका चाहिँ गुट बनेर चाहिँ दुई दुई थरी चाहिँ झगडा गर्न थालेपछि चाहिँ भने यसले नोक्सान चाहिँ पार्टीलाई हुन्छ। त्यस कारण चाहिँ यस प्रकारको दुवै, यसको लागि तपाईँहरू दुवै जिम्मेवार हुनुहुन्छ, मिलेर काम गर्नुहोस् भनेर। त्यस कारण उहाँ जहिले पनि मिल्नै पक्ष, मिलेर काम गर्नुपर्छ, एकताको काम गर्नुपर्छ, समझदारी एउटा कायम गरेर चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि उहाँको चाहिँ नि भनाइ थियो। त्यस कारण उहाँको पनि रिलेसन हामीले बुझेसम्म चाहिँ नि उहाँको जे अब त्यो उहाँ सत्तामा हुँदाखेरि त हामी चाहिँ नि म त 2007 सालमै जन्मेको हो, 15-16 सालमा पनि सानो केटी नै थिएँ होइन, त्यति थाहा थिएन। तर जहाँसम्म चाहिँ नि इतिहास पढ्दाखेरि पछि पनि भेटघाट गरेर उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ नि देखिन्छ उहाँ चाहिँ सबैसँग सम्बन्ध राम्रो गर्ने पक्षमा हुनुहुन्थ्यो।
पक्कै पनि म यसै गरी म कृष्ण धारावासीज्यू समक्ष आउन चाहन्छु। सुवर्ण शमशेरलाई बौद्धिक नेता भनेको नि पढ्न पाइन्छ, किन यसो भनिएको होला?
अब सुवर्ण शमशेरको हामीले जब जीवनी विचार गर्छौँ, उहाँको सारा जीवनी हेर्दाखेरि उहाँ एकदमै दार्शनिक व्यक्तिको रूपमा देख्छौँ। म चाहिँ त्यसरी देख्छु, किनभने एउटा दार्शनिक व्यक्तिमा के हुन्छ भने लोभ, लालचा, मोह सब त्यागेको मान्छे चाहिँ दार्शनिक हुन्छ। अब राणा कालका एउटा राणा रोल क्रममा पर्न सक्ने परिवारका मान्छेहरू जब निर्वासित भएर बाहिर पुगे, त्यहाँ पुगेपछि कलकत्तामा पुगेर जे जति उहाँहरूले पैसा, उहाँहरूको आफ्नो सम्पत्ति थियो, त्यो सम्पत्तिलाई उहाँहरूले पार्टीको निम्ति जुन प्रकारले लगानी गर्नुभयो त्यो सोच्दाखेरि त्यो अहिले सोच्दा पनि अचम्म लाग्छ। किनभने मानिसले आफ्नो जीवनको लक्ष्य नै धन कमाउने, नाम इज्जत प्रतिष्ठा कमाउनेमा लगानी गरेको हुन्छ र ऊ त्यही चाहन्छ। र कसैले सम्पत्ति कमाइसकेपछि त्यो सम्पत्ति दान दिने कुरामा उसले सोच्दछ, कति दिने, किन दिने, कसलाई दिने, दिने कि नदिने भन्नेमा सोच्दछ। आज पनि हामी त्यो देख्छौँ। तर सुवर्ण शमशेर र महावीर शमशेर दुईजना दाजुभाइ, उहाँहरूले नेपाली काङ्ग्रेस बनिसकेपछि नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस भनेर दुईटा पार्टी खोलेका थिए। नेपाल राष्ट्रिय काङ्ग्रेस बीपी कोइरालाको सक्रियतामा थियो र नेपाल प्रजातन्त्र काङ्ग्रेस सुवर्ण शमशेरको सक्रियतामा थियो। 3 सालमा नेपाल राष्ट्रिय काङ्ग्रेस गठन हुँदा पनि बीपीलाई अध्यक्ष बनाउनु हुँदैन भनेर सूर्यप्रसाद उपाध्यायहरू सबै लाग्न थालेपछि बीपीले के भन्नुभएको थियो भने, मलाई अध्यक्ष वा मलाई पदसँग केही मतलब छैन, पद जोसुकै होस्, पदमा जोसुकै बसोस्, काम हुनुपर्छ, नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ, नेतृत्वमा जो बसे पनि मलाई केही फरक पर्दैन भनेर उहाँले नेतृत्वमा मै बस्नुपर्छ भनेर लडाइँ गर्नु भएन बीपीले। बीपीको महानता त्यसै दिनदेखि सुरु हुन्छ। नेपाल राष्ट्रिय काङ्ग्रेस गठन गरेकै दिन जब बीपीले पदको लडाइँमा आफूलाई दौडाउनु भएन, तर जिन्दगीभरि नेपाली काङ्ग्रेसको नेता चाहिँ बीपी नै भइरहनुभयो, पदमा नबसेर पनि। त्यस्तै 2005 सालमा नेपाल प्रजातन्त्र काङ्ग्रेस गठन उहाँहरूले गठन गर्नुको कारण के थियो भने नेपाली काङ्ग्रेस अहिंसात्मक बाटोबाट जाने भन्छ, नेपाल राष्ट्रिय काङ्ग्रेस अहिंसात्मक बाटोबाट जाने भन्छ, तर राणाहरूसँग यति धेरै सेना छन्, सम्पत्ति छ, पैसा छ, 104 वर्षदेखिको उनीहरूको जुन पकड छ त्यसलाई चाहिँ अहिंसात्मक आन्दोलनले, गान्धीवादी आन्दोलनले फाल्न सकिँदैन, त्यसलाई फाल्नलाई सेना नै चाहिन्छ, हतियारै चाहिन्छ भनेर क्रान्तिकारी बाटोबाट मात्रै जानुपर्छ भनेर सुवर्ण शमशेरहरूले चाहिँ भित्रभित्रैबाट भारतमा भएका पूर्व लडाकु, गोर्खा लडाकु केटाहरू, रिटायरमेन्ट भएका सेनाहरूलाई भेला गरेर भित्रभित्रै तालिम दिने काम पनि सुरु गरेको थियो। 5 सालमा त्यो पार्टी गठन भयो। पछि अब छुट्टा छुट्टै भएर दुईटा पार्टी भएर राणाहरूलाई सजिलो हुन्छ, एक हुनुपर्छ भन्ने कुरा हुँदाखेरि एक वर्षपछि 6 सालमै नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाल राष्ट्रिय काङ्ग्रेस दुईटा मिलेर एउटाको प्रजातन्त्र र एउटाको मिलाएर चाहिँ दुइटैको हटाएर नेपाली काङ्ग्रेस भयो। प्रजातन्त्र र राष्ट्रिय दुईटा शब्द हटाएर नेपाली काङ्ग्रेस भन्ने भयो। त त्यो गर्ने बेला पनि सुवर्ण शमशेरले मै हुनुपर्छ, को हुनुपर्छ भनेर पदको केही कुरा गर्नु भएन। उहाँले पनि के भन्नु भने जोसुकै नेतृत्वमा बस्नुहोस्, जसले जे जे गर्नुहोस्, तर हामीले यो क्रान्ति गरेर प्रजातन्त्र ल्याउनुपर्छ भन्नुभयो। उहाँले पनि अघिल्लोपल्ट बिपीले भने जस्तो उहाँले पनि पदको लडाइँ गर्नु भएन। पछि क्रान्ति गर्नको लागि पैसा चाहिन्छ, कति पैसा चाहिन्छ भन्दा बिपी र गणेशमानले 25 लाख जति चाहिन्छ कि भन्ने कुरा गर्दा त्यतिले हुन्छ र त्यतिले हुँदैन, अहिले 50 लाख लानुहोस् र पछि चाहियो भने अरू 50 लाख हामी थप्न सक्छौँ र त्योभन्दा बढी पनि दिन सक्छौँ, यसमा हामी दाजुभाइको बराबर पैसा हुनेछ भनेको छ। 2006 सालमा 50 लाख भारु भनेको अहिलेको हिसाबले कति अरब होला त अहिलेको भाउ बिक्रीमा? त्यो 50 लाख भारु कमाउन 2006 सालमा कति मेहनत पर्थ्यो होला? 50,000 होइन, रुपियाँ पनि होइन नि। त्यत्रो पैसा पार्टीलाई क्रान्तिको लागि दिने, क्रान्ति सफल हुन्छ भन्ने ग्यारेन्टी छैन, असफल पनि हुनसक्छ, तर त्यत्रो पैसा चाहिँ उहाँले दिन सक्नुभयो, दिनुभयो, उहाँहरूले दाजुभाइले दिनुभयो। त्यही पैसाको बलले त्यसको एक वर्षपछि 7 सालमै 4 महिनामै 104 वर्षको राणा शासन उल्ट्यो, पल्ट्यो। यदि सुवर्ण शमशेर, महावीर शमशेर, सुवर्ण शमशेरहरूले त्यो लगानी नगरेको भए नेपाली काङ्ग्रेसको बीपी कोइरालाको काङ्ग्रेसले सत्याग्रह आन्दोलन अरू 10 वर्ष गर्नुपर्ने हुन सक्थ्यो, धेरै टाइम लाग्न सक्थ्यो होला। र सशस्त्र क्रान्ति गरेरै त्यही पैसाले हतियार किनेर सशस्त्र क्रान्ति गरेर 4 महिनामै 104 वर्षको शासन उल्ट्यो भनेपछि पहिलो त के भने लोभलाई त्यागेको, सुवर्ण शमशेरले लोभलाई त्यागेको देखिन्छ। त्यो त्याग सानो होइन, लोभ त्याग गर्नु जस्तो डरलाग्दो र लोभ त्याग गर्नु जस्तो कठिन कुरो केही पनि होइन। भने अब पछि के भयो भन्दा 7 सालको क्रान्तिपछि पनि सुवर्ण शमशेरले मैले यति पैसा लगानी गरेँ, मेरो यत्रो पैसा लगानी भएको यो क्रान्तिमा यति हालेँ उति हालेँ, मलाई खोइ त के दिन्छौ भनेर उहाँले कहिले मागेको देखिँदैन। उहाँ एउटा चाहिँ त्यो युगको एउटा धेरै पढेको मान्छे, उहाँ छैटौँ नेपाली काङ्ग्रेसको छैटौँ महाधिवेशन वीरगन्जमा भएको छैटौँ महाधिवेशनमा औपचारिक रूपमा प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादी सिद्धान्तलाई औपचारिक रूपमा घोषणा गर्ने पनि सुवर्ण शमशेर नै हुनुभयो। जबकि त्यो गर्नका लागि बीपी कोइरालाको योगदान छ, तर औपचारिक घोषणा सुवर्ण शमशेरले आफ्नो पालामा गर्नुभएको छ। अघि रामशरण दाईले भन्नुभयो वीरता उन्मूलनमा 12,000 बिघा आफ्नो आफ्नो भागको 12,000 बिघा जग्गा उन्मूलन गरेर मात्र उहाँले चाहिँ वीरता उन्मूलनको कानुन लागू गर्नुभएको छ। त्यागपट्टिबाट हेर्दाखेरि त्यो देखिन्छ उहाँ चाहिँ हरेक ठाउँमा 2017 सालपछि जति मान्छे निर्वासित भएर भारत गए, निर्वासित भएर भारत गएका नेपाली काङ्ग्रेसका मान्छेलाई खाने बस्ने सबै व्यवस्था सुवर्ण शमशेरले गरेको छ 25 सालसम्म। त त्यो हिसाबले हेर्दा सुवर्ण शमशेरसँग धन रहेछ खर्च गरौँ भनेर भन्ला, धन उनीहरूले खर्च गर्छन्, धन उनीहरूले कहाँ खर्च गरेका छन्? त सुवर्ण शमशेरको धन पनि आकाशबाट झरेको त थिएन, अलिअलि पैतृक थियो, अलिअलि कमाएको थियो होला, तर लगातार खोलोमा खोलो बगाए जस्तो सम्पत्तिको खोलो पार्टीको निम्ति, प्रजातन्त्रको निम्ति, नेपाली समाजको निम्ति लगातार एउटा चाहिँ खोलो जस्तो पैसा बगाउने त्यो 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 शक्ति, त्यो चेतना, त्यो आत्मबल कहाँबाट आउँछ भन्दा एउटा बौद्धिकता र एउटा दार्शनिकता र बौद्धिकताको चेतना बेगर त्यो कुरा हुन सक्दैन। त सुवर्ण शमशेरले जुन प्रकारले लगानी गर्नुभएको छ त्यो हिसाबले हेर्दाखेरि हामीले उहाँको बौद्धिकता र दार्शनिक व्यक्तित्वलाई उच्च तहको देख्नेछौँ। बीपी कोइरालामा भएको जुन अध्ययनशीलता, जुन बौद्धिकता र जुन दार्शनिकता थियो, त्यही तहको बौद्धिकता दार्शनिकता सुवर्ण शमशेरको। सुवर्ण शमशेरले बीपीको जस्तो भाषण गर्दै हिँड्नु भएन, सुवर्ण शमशेरले बीपीको जस्तो किताब लेख्दै हिँड्नु भएन, तर चेतनाको तहमा सुवर्ण शमशेर र बीपी दुईजनाको जोडी अत्यन्त मिलेको र दुवैको उदारताले गर्दा नै नेपालमा यो प्रजातन्त्र यति यसरी स्थापित हुन सकेको।
पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले बताइदिनु भयो।
जति पनि दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूको थपिराख्नु भएको छ। हाम्रो 70 चान्चुन मान्छे हामीसित हुनुहुन्थ्यो, आज त्यो पनि बढ्दै गएको देखिएको छ यहाँ हामीलाई प्राविधिक रूपले जो भाइले यहाँ भनिराख्नु भएको छ। अब म सुमनजीतिर आउन चाहन्छु। सुमनजी, अहिले यहाँले कुरा गर्दा पनि भन्नुभयो, आफ्नो बोल्ने क्रममा पनि भन्नुभएको थियो, महिलाको दृष्टिकोणले या पुरुषको दृष्टिकोणले हेर्दाखेरि पनि सुवर्ण शमशेर कस्तो खालको देखिनुहुन्थ्यो भनेर जुन यहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसले जब चुनाव भएर पहिलो संसदमा सबैभन्दा ठुलो दल बनिसकेपछि उहाँकै निवास बालुवाटारमा बैठक बस्दाखेरि त्यो बैठकको सभापतिको चाहिँ नि द्वारिका देवी ठकुरानीले गर्नुभएको रहेछ। यो त्यो समयको भनौँ न एकजना सायद उहाँ संसदमा आइपुग्नु भएको उहाँ मात्रै हुनुहुन्थ्यो कि अर्थात् अरू पनि हुनुहुन्थ्यो भनौँ न, त्यतिखेर उहाँ मन्त्री पनि बन्नुभएको भएर उहाँको नाम हामीले पनि सुनेका कारणले उहाँ एउटा चिनिनु भएको भयो। तर यो सुरुमा जतिखेर पार्टीभित्र एउटा नेतृत्व छनौट हुँदैछ, एकदम महत्त्वपूर्ण खालको बैठकमा पनि उहाँलाई चाहिँ नि सभापतित्व बनाएर गरिएको कार्यक्रमले के सन्देश दिन्छ जस्तो लाग्छ यहाँलाई सुमनजी?
धन्यवाद, एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा यो 2016 साल वैशाख 21 गते सुवर्ण शमशेरले ललिता निवासमा काङ्ग्रेसको केन्द्रीय समितिको अब संसदीय समिति र प्रतिनिधि सभा यो भर्खरै अब निर्वाचित सदस्यहरूको संयुक्त बैठक बसेको बेलामा द्वारिका देवी ठकुरानीलाई चाहिँ त्यहाँ चाहिँ त्यो बैठकको सभापतित्व गर्न लगाउनु भएको थियो। उहाँले उहाँको सभापतित्वमा त्यो बैठक बसेको थियो। उहाँ चाहिँ त्यतिखेर भर्खरै निर्वाचन जितेर आउनु भएर अनि त्यसपछि कस्तो थियो भन्दाखेरि अब कसरी चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने भन्ने कुराको छलफलको क्रममा चाहिँ त्यो बैठक बसिएको थियो। त्यो बैठकमा चाहिँ के भन्दाखेरि अब त्यो जेठ 13 गते हुनुपर्छ 2016 सालकै। के भयो भन्दाखेरि बीपी कोइरालालाई नै काङ्ग्रेसको संसदीय दलको नेता को हैसियतले अब सुवर्ण शमशेरले नै सिफारिस गर्नु भएर उहाँलाई चाहिँ शपथ ग्रहण गराइयो र मन्त्रीमण्डल बनाउनका लागि आह्वान गराइयो। र त्यतिखेर द्वारिका देवी ठकुरानी पनि उपमन्त्री, उप प्रधानमन्त्री होइन, उपमन्त्री हुनुभएको थियो। तर यो एक वर्ष लगभग अलिकति बढी चल्यो, किनभने राजा महेन्द्रलाई अब यो कुरा पाच्य भएन, भनौँ न अब सर्वसाधारण जनताको मन्त्रीमण्डल चाहिँ पाच्य भएन। त्यसैले 2017 साल पुस 1 गते चाहिँ उहाँले कु गर्नुभयो। कु गर्नु भएपछि अब द्वारिका देवी हुन त 8 गते छुट्नुभयो, जेल परेर उहाँ छुट्नुभयो। छुटेपछि उहाँ कलकत्ता जानुभयो। कलकत्तामा पनि अब सुवर्ण शमशेरसँग बसेर भेटेर महेन्द्रको विरुद्धमा उहाँले धेरै सङ्घर्षहरू चलाउनु भयो। 8 वर्षसम्म त्यहाँ बस्नुभयो उहाँ र 2025 सालमा फर्किनु भएको थियो। र त्यो के एउटा देखिन्छ भने सुवर्ण शमशेरको महिलालाई सम्मान गर्नुपर्छ, महिलालाई चाहिँ एउटा अवेर गराउनुपर्छ, सशक्त गराउनुपर्छ। महिला चाहिँ एजुकेटेड भयो भने उसले चाहिँ एउटा राम्रो शासक भनौँ न उत्पादन गर्न सक्छ, उसले चाहिँ राम्रो शासन बनाउन सक्छ। अब त्यो शासन राम्रो शासक पायो भने देशले तब न विकास हुन्छ, देशले तब न विकासको फड्को मार्छ। त्यो कुरा त अरू हाम्रा विदेशी नेतृत्वहरूबाट पनि हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जहाँ महिलाको सम्मान हुन्छ, अब हाम्रो पूर्वीय दर्शनले पनि भनेको छ त्यहाँ चाहिँ ईश्वरको पनि वास हुन्छ भनेर भन्नुभएको छ। अब विदेशी शासकहरूले मलाई एउटा असल आमा देऊ, म तिमीलाई एउटा असल शासक दिन्छु, शासन दिन्छु भनेर चाहिँ भन्नुभएको छ। यी सबै कुराहरूले हेर्दा के देखिन्छ भने सुवर्ण शमशेरको त्यति बेलाको अवस्थामा पनि महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, महिलाहरूलाई चाहिँ अवेर गराउनुपर्छ, महिलाहरूलाई चाहिँ इम्पावर्ड गराउनुपर्छ, ताकि भोलि चाहिँ विकास भनेको महिलालाई चाहिँ एकातिर रथका दुईटा पाङ्ग्रालाई एकातिर रथलाई चाहिँ अगाडि बढाइएन भने के हुन्छ त भन्दाखेरि त्यो ब्यालेन्सली चल्दैन। त्यो ब्यालेन्सली अगाडि नचल्नु भनेको के हो त भन्दाखेरि देश विकासको लागि चाहिँ एउटा बाधा पुग्नु हो। त्यति बेला के थाहा लाग्छ भन्दाखेरि त्यो चेत, त्यो मानसिकता सुवर्ण शमशेरमा थियो भन्ने कुरा चाहिँ यो कुराले पुष्टि गर्छ जस्तो मलाई लाग्छ। त्यसैले त सुशीला आमाले पनि अहिले के छ त ट्रेन हामी भन्दाखेरि अब मेरै श्रीमान, मेरै छोरा, मेरै भाइ, मेरै भतिजा चाहिँ एउटा चाहिँ शासनको त्यो कार्यकारी पोस्टमा हुनुपर्छ भन्ने एउटा सोच मानसिकताबाट हामी गुज्रिरहेको छौँ। तर सुशीला आमाको त्याग हेर्न सकिन्छ हामी त्यहाँ एउटा असल व्यक्तित्व शासन सत्तामा आउनुभयो भने राष्ट्र चाहिँ अझ राम्रो हुने हो कि, अथवा भनौँ न उहाँलाई चाहिँ सुवर्ण शमशेर प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने एउटा त्यो चेतना किन आयो त भन्दाखेरि उहाँ चाहिँ एउटा असल व्यक्तित्व हुनुहुन्थ्यो, महिलालाई पनि त्यति नै सम्मान गर्न सक्नुहुन्थ्यो। त्यसैले अब एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो, कसरी चाहिँ विकासका मोडलहरू अगाडि बढाउन सकिन्छ, एउटा महिला चाहिँ अशिक्षित भयो भने, महिलालाई चाहिँ अगाडि बढाइएन भने देश चाहिँ कसरी पछाडि पर्छ भन्ने कुरा उहाँले धेरै अध्ययन गर्नुभएको थियो। त्यसैले उहाँको विचारमा महिला अगाडि बढ्नुपर्छ, महिलालाई अघि नै पनि हाम्रो रामचन्द्र दाईले भन्नुभयो दलितहरूलाई चाहिँ उहाँले एजुकेसन सेक्टरमा जसरी हुन्छ अनिवार्य गराउनु भयो, महिलाहरूलाई चाहिँ उहाँले अनिवार्य गराउनु भयो शिक्षाको क्षेत्रमा। अब आफूले चाहिँ पहिलो अर्थमन्त्री भएर चाहिँ एउटा पारदर्शी बजेट ल्याउनु भयो, कति उदारता उहाँमा थियो, कति चाहिँ अब भनौँ न प्रजातान्त्रिक हुनुहुन्थ्यो भन्ने कुरा पनि यी सबै कुराले देखाउँछ जस्तो लाग्छ मलाई रामचन्द्र सर।
पक्कै पनि सुमनजी, म अब यसै गरी डाक्टर रामशरण महतज्यू समक्ष नै जान चाहन्छु। उहाँ कतै निस्किनु भएको कि जस्तो छ। म धन्यवाद डाक्टर, म उहाँ आउनु भएको छ, म उहाँसम्म नै जान चाहन्छु। डाक्टर रामशरण महत,
मेरो अरू काम छ अहिले, तुरुन्त मसँग धेरै समय छैन,
मेरो अब अन्तिम प्रश्नमा म आइपुगेको छु।
छोटो भन्नु
नेपाली कांग्रेसका नेताहरू बीपी, सुवर्ण शमशेर, गणेशमान, किसुनजी, गिरिजाबाबु, सुशील कोइराला र अहिले वर्तमान सभापति शेरबहादुर देउवाले पनि आफ्नो भूमिका लोकतन्त्रका लागि राम्रो खेलेकै उदाहरणहरू हामी भेट्टाउँछौँ। तर पनि यतिखेर नेपाली कांग्रेस धेरै आलोचनाको भुमरीमा पनि छ। यसको नेतृत्वहरूका बारेमा ठुला ठुला टीका टिप्पणीहरू पनि छन्। त्यसो भएर नेपाली कांग्रेसको अहिलेको अवस्था, नेताहरूको मानसिकता र सुवर्ण शमशेरको समयको अवस्था र मानसिकतालाई यहाँले कसरी हेर्नुभएको छ रामशरण महतज्यू?
होइन, अब म धेरै समय लिन चाहन्न, छोटोमा अब के भने उहाँहरूले जो मानसिकताका कुरा जहाँसम्म हो त्यो ठिक छ, किनभने अब परिस्थिति चाहिँ फरक छ। त्यस बखतमा जब सुवर्णजी पहिलोपल्ट सत्तामा आउनुभयो, 15 सालमा सत्तामा बस्नुभयो, त्यस बखतमा देशको अर्थव्यवस्था अत्यन्त चाहिँ यो फ्युडल सिस्टम थियो, सामन्तवाद थियो। त्यस बखतमा देशलाई कसरी आधुनिक युगमा खालि चाहिँ अब प्रवेश गराउने मात्रै, डेमोक्रेटिक कसरी बनाउने भन्ने मात्रै चाहिँ थियो। तर अहिलेको परिस्थिति चाहिँ धेरै फरक छ। तर जुन सिद्धान्त, जुन दर्शन उहाँहरूले सुरु गर्नुभयो त्यो दर्शन अहिलेसम्म पनि चाहिँ नि एकदम रेलेभेन्ट छ। त्यसलाई सबैले हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। जस्तो चाहिँ नि डेमोक्रेटिक सोसियलिजम, लोकतान्त्रिक लोकतान्त्रिक समाजवाद। अब समाजवादको कुरो गर्दाखेरि चाहिँ नि एक थरी मार्क्सवादले पनि समाजवाद भन्छ, हामी डेमोक्रेटले पनि समाजवाद भन्छन्, कम्युनिस्टहरूले पनि समाजवादको कुरो गर्छन्, अनि चाहिँ नि अब हामीले पनि समाजवादको कुरो गर्छौँ। तर फरक के छ भने चाहिँ नि समाजवाद भन्नाले चाहिँ नि अब चाहिँ नि शोषणको अन्त्य हो, शोषणको अन्त्य हो, सामाजिक न्यायका कुराहरू हुन्, आर्थिक चाहिँ विषमताको चाहिँ नि न्यूनीकरण गर्ने हो। अब यी सबै कुराहरू छन्। त्यसकारण चाहिँ नि आर्थिक असमानतालाई चाहिँ नि न्यूनीकरण गर्ने ती सबै हो, जसलाई डेमोक्रेटिक मिन्सबाट गर्नु हुनुपर्छ, लोकतान्त्रिक विधिबाट हुनुपर्छ। जस्तो चाहिँ नि अब चाहिँ नि तपाईँको अब कम्युनिस्टहरूको चाहिँ नि समाजवाद भनेको चाहिँ नि के भने सङ्घर्षबाट, वर्ग सङ्घर्षबाट, क्लास स्ट्रगलबाट, धनी र गरिबको चाहिँ हुने खाने र चाहिँ नि अब गरिबको बिचमा चाहिँ नि सङ्घर्ष भएर, लडाइँ भएर, हिंसात्मक द्वन्द्व भएर चाहिँ नि समाजवाद आउँछ, डिक्टेटरसिप अफ the proletariat हुन्छ भन्ने उनीहरूको भनाइ हो। तर हामी डेमोक्रेट चाहिँ के भन्छन् भने चाहिँ सबैलाई डेमोक्रेटिक अधिकार हुनुपर्छ, सबैलाई बराबरको अधिकार, राजनीतिक अधिकार हुनुपर्छ, सबैलाई सामाजिक अधिकार, आर्थिक अधिकार दिनुपर्छ। त्यसलाई चाहिँ प्रजातान्त्रिक विधिबाट सबैलाई भोटको अधिकार दिएपछि प्रजातान्त्रिक विधिबाट सुधार गरेर चाहिँ नि अब डेमोक्रेसी चाहिँ समाजवाद ल्याउनुपर्छ, समाजवादी लक्ष्य हासिल गर्नुपर्छ भन्ने छ। जस्तो अहिले चाहिँ नेपालको संविधानमा हेर्नुहोस्, संविधानको चाहिँ नि प्रस्तावनामा हेर्नुहोस्, यो चाहिँ समाजवादी लक्ष्य हासिल गर्ने, समाजवादी उन्मुख अर्थव्यवस्था कायम गर्ने भन्ने कुरो चाहिँ नि लेखिएको छ हाम्रो चाहिँ नि नेपालको वर्तमान संविधानको प्रस्तावनामा। र साथै त्यो समाजवादी लक्ष्य हासिल गर्नको लागि डेमोक्रेटिक मिन्स नै भनेको छ। जस्तो त्यसमा चाहिँ नि यो चाहिँ नि तपाईँको आवधिक निर्वाचन हुनुपर्छ, जनताप्रति चाहिँ नि जनतामा चाहिँ नि जिम्मेवार, जनताप्रति जिम्मेवार सरकार हुनुपर्छ र साथसाथै बहुदलीय व्यवस्था हुनुपर्छ, स्वतन्त्र न्यायपालिका हुनुपर्छ, त्यस्तै मौलिक अधिकारहरू चाहिँ को व्यवस्था हुनुपर्छ र साथसाथै चाहिँ प्रेस फ्रिडम हुनुपर्छ। यी डेमोक्रेटिक मिन्सबाट चाहिँ समाजवाद चाहिँ नि ती लक्ष्य हासिल गर्ने भनेर चाहिँ नि नेपालको संविधानमा चाहिँ नि लेखिएको छ, प्रस्तावनामै लेखिएको छ। यो कुरोलाई चाहिँ नि अब मार्क्सवादमा विश्वास गर्ने भन्ने, कम्युनिस्टमा विश्वास गर्ने भन्ने मान्छेले पनि, त्यो समूहले पनि यसलाई स्वीकार गरेका छन्, जुन कुरो चाहिँ नि डेमोक्रेटिक सोसियलिजम नै हो। त्यसकारण चाहिँ उहाँहरूले चाहिँ जो हाम्रा नेताहरूले जो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नि अब चाहिँ नि निर्माण भएपछि नेपाली काङ्ग्रेसको पहिलो सरकार बनेपछि जसरी समाजवादी लोकतान्त्रिक समाजवादको कुरो गर्नुभयो, त्यो समाज त्यही लोकतान्त्रिक समाजवादलाई पनि अहिले पनि हामीले चाहिँ नि त्यसैलाई अप्नाएका छौँ। र अब चाहिँ नि अब यो खास गरी बहुदलमा विश्वास नगर्ने, अब चाहिँ नि अब कम्युनिस्ट एक दलमा विश्वास गर्नेहरूले पनि यही दर्शनलाई चाहिँ नि स्वीकार गरेका छन्। भनेपछि चाहिँ नि यो उहाँहरूले अगाडि बढाएको सारा संसारभरि पनि चाहिँ नि यही दर्शन चाहिँ नि अगाडि बढेको छ। त्यसको लागि चाहिँ नि यो अत्यन्त सकारात्मक हो। उहाँहरूको चाहिँ खास गरेर मूल सिद्धान्त, मूल दर्शन र अहिलेको दर्शन, अहिलेको अवस्थामा पनि त्यसको सान्दर्भिकता एकदमै सान्दर्भिकता देखिएको छ। तर एउटा अलिकति फरक के छ भने चाहिँ नि अहिलेको परिस्थिति फरक भए पनि चाहिँ नि दर्शन चाहिँ नि त्यही दर्शनको सान्दर्भिकता देखिएको छ। त्यो नयाँ परिस्थिति अनुसार, नयाँ अवस्था अनुसार चाहिँ नि त्यसलाई समायोजन गर्दै लानुपर्छ। तर एउटा फरक चाहिँ नि त्यस बखतमा उहाँहरूलाई जसरी चाहिँ नि एउटा सर्वस्वीकार्य हुनुहुन्थ्यो, अहिले चाहिँ नि पार्टीभित्र पनि चाहिँ धेरै अब गति त्यो चाहिँ नि आन्तरिक द्वन्द्व थिएन, तर अहिले चाहिँ नि आन्तरिक चाहिँ नि अलिकति चाहिँ नि द्वन्द्वहरू अलिकति गुटबन्दी बढेको छ। सर्वस्वीकार्य नेतृत्व चाहिँ को चाहिँ नि अभाव यो चाहिँ नि आजको अवस्थामा चाहिँ नि हिजो आजको अवस्थामा चाहिँ नि त्यो देखिएको छ। त्यसकारण म भन्छु यसलाई सुधार गर्नुपर्छ, व्यवस्थापनमा सुधार गर्नुपर्छ र चाहिँ नि गुटबन्दीभन्दा माथि उठ्नुपर्छ। एउटा समझदारी कायम गरेर चाहिँ नि सही सिद्धान्त अगाडि बढाएर विधिपूर्वक चाहिँ नि अगाडि बढेर चाहिँ नि पार्टीलाई अगाडि बढाउनुपर्छ र देशलाई पनि त्यही ढङ्गले अगाडि बढाउनुपर्छ। खालि कुरा ठुल्ठुलो गर्ने, व्यवहार चाहिँ त्यसको आचरण चाहिँ त्यसको बिल्कुलै फरक हुन्छ। कुरो चाहिँ ठुल्ठुलो गर्ने, लक्ष्य ठुल्ठुला, आचरण व्यवहारमा पनि चाहिँ नि सुधार ल्याउनुपर्छ र चाहिँ नि शक्ति सङ्घर्ष चाहिँ नि धेरै गर्नु चाहिँ हुन्न। पार्टीभित्र पनि शक्ति सङ्घर्ष, स्थानीय तहदेखि केन्द्रीय तहसम्म पनि शक्ति सङ्घर्ष चाहिँ नि भइरहने, अब त्यसलाई चाहिँ त्यसबाट चाहिँ नि मुक्त भएर चाहिँ नि एउटा समझदारीको आधारमा चाहिँ नि एउटा कन्सेन्सस बिल्डअप गरेर चाहिँ नि पार्टीलाई चाहिँ नि जानुपर्छ र देशको नीतिहरू कायम पनि चाहिँ नि अगाडि बढ्नुपर्छ। त्यही भन्दैछु म। यति भनेर यहाँहरूसँग बिदा हुन्छु।
हस्, जय नेपाल। अब म कृष्ण धरावासीज्यू समक्ष आउन चाहन्छु। अब यहाँ एक वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। अब सुवर्ण शमशेरको एउटा समय अर्थात् उहाँले एउटा समय चलाउनु भयो, अर्थात् त्यतिखेर बीपी लगायत चाहिँ नि नेताहरू त्यसमा नेतृत्वमा हुनुहुन्थ्यो। अर्थात् त्यतिखेर यहाँले पनि भन्नुभयो मुख्यतः बीपी र सुवर्ण शमशेर दुईजनाकै बिचमा पार्टी चलेको 25 सालसम्म, किनभने 17 सालमा बीपी जेल परे पनि जेलबाट निकाल्ने लगायतका कामहरूमा सुवर्ण शमशेर नै अगाडि बढ्नु भएको अर्थात् उहाँको नै भूमिका महत्त्वपूर्ण भएको चाहिँ नि देखिन्छ। त्यस किसिमले एक वरिष्ठ साहित्यकारका रूपमा सुवर्ण शमशेरको र वर्तमान काङ्ग्रेसको समीक्षा कसरी गर्नुहुन्छ?
हामीले हेऱ्यौँ भने के देख्छौँ भने अघि रामशरण दाईले नेपाली काङ्ग्रेस, वर्तमान नेपाली काङ्ग्रेसको समाजवादी धार, समाजवादी चेतना, दृष्टिकोण के हो त्यो व्याख्या गर्दै वर्तमान नेपाली काङ्ग्रेसभित्रका अन्तर्कलहहरूको बारेमा पनि सङ्केत गरेर उहाँ अहिले जानुभएको छ। उहाँ गए पनि कहीँबाट यो व्यस्त भए पनि यो हेरिरहनु भएको होला भन्ने पनि लाग्छ।
हेरिरहनु भएको छ।
अनि अब यो कुरा के हो भन्दाखेरि अब सुवर्ण शमशेरले हामीले के हेर्नुपर्छ भने सुवर्ण शमशेर दिल्ली गएको 2 दिनपछि यहाँ कु भयो नेपालमा 17 सालमा। कु भएपछि के शङ्का गरियो भने सुवर्ण शमशेरलाई राजाले भनेर भगाए अनि अरूलाई समातेर थुने, यो कुमा सुवर्ण शमशेरको पनि हात हुनुपर्छ भन्ने धेरै शङ्का पनि गरियो र धेरैले हो नै पनि भनिरहे। तर सुवर्ण शमशेरले कलकत्तामा गएर बसेर 18 सालमा कुको विरुद्धमा सशस्त्र क्रान्तिको घोषणा गरे। फेरि त सशस्त्र क्रान्तिको घोषणा गरेर फेरि प्रजातन्त्र फिर्ता ल्याउनलाई क्रान्तिको घोषणा गरे भने यदि उनी चाहिँ राजासँग सल्लाह गरेर त्यसरी गएका भए उनले सशस्त्र क्रान्तिको नेतृत्व किन गर्नु पर्थ्यो? गर्नुपर्ने थिएन, गर्ने थिएनन्। त पछि सशस्त्र क्रान्ति सफल भएन, धेरै मान्छे मारिए, थुनिए, के के भए, क्रान्ति स्थगन भयो। तर क्रान्ति स्थगन भए पनि त्यहाँदेखि उता 25 सालसम्म, 26 सालसम्म नेताहरू के अरे मुक्त नभएसम्म निर्वाचनमा बसेका तमाम नेपाली काङ्ग्रेसका कार्यकर्तालाई उहाँले आफ्नो घरबाट खर्च गरेर किन पाल्नु पर्थ्यो? बीपी कोइराला जेलमा बसेपछि निमित्त नेपाली काङ्ग्रेसको निमित्त कार्यवाहक सभापति उहाँ हुनुभयो। उहाँले अर्को कुनै अधिवेशन गरेर के गरेर त्यो सभापति कब्जा गर्न त खोज्नु भएन, बोकिरहनु भयो। पछि बीपी अमेरिकाबाट उपचार गरेर फर्केपछि यो तपाईँको नासो म फिर्ता गर्छु, म धेरै दिन बाँच्ने पनि होला, मैले राखेका कमिटीका साथी र तपाईँका साथी मिलाएर एउटा समन्वयपूर्ण एउटा पार्टी बनाएर तपाईँ जानुहोस्, लिएर जानुहोस् भनेर फेरि आफ्नो कार्यवाहक फिर्ता गरेर एक हप्तापछि उहाँको निधन भएको छ। सुवर्ण शमशेरको सुरुदेखि प्रजातान्त्रिक आन्दोलनको यात्राको प्रारम्भदेखि मरेका दिनसम्म सुवर्ण शमशेरमाथि शङ्का गर्ने ठाउँ छैन कुनै पनि कुरामा, उहाँको राजनीतिक निष्ठामा। त्यसकारण यो किताबको नाम मैले सुवर्ण शमशेर निष्ठाको राजनीतिक यात्रा भनेर किताबको नाम राखेको भने निष्ठाको राजनीति सुवर्ण शमशेरको जतिको निष्ठाको राजनीति नेपाली काङ्ग्रेसभित्र अरू धेरैको देखिँदैन। अनि धन पनि त्याग गर्ने, निष्ठामा पनि बसिरहने, लोभ पनि नगर्ने उहाँको त्यो चरित्रलाई हामीले हेऱ्यौँ भने सुवर्ण शमशेर एउटा विचित्र खालको नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा मेरुदण्ड हो भन्ने लाग्छ। अब आज आएर हामीले वर्तमान काङ्ग्रेसमा सुवर्ण शमशेरलाई हेर्दै आजको काङ्ग्रेस हेऱ्यो भने त आजको काङ्ग्रेस त त्यो भित्तामा कालो पोतिएको बोर्ड जस्तो देखिन्छ क्या। सेतो बोर्डमा कालो पोतियो भने कस्तो देखिन्छ? त्यस्तै एउटा नजान्ने कलाकारले अथवा कुनै एब्स्ट्र्याक्ट कलाकारले क्यानभासमा जथाभावी रङ पोते जस्तो छ आजको काङ्ग्रेस भनेको। त्यो चरित्रले पनि, दृष्टिकोणले पनि, उनीहरूको आदर्शले पनि, सब कुराले त्यस्तो भइसकेको छ। मैले यो कुरो भनिरहँदा काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू कतिजनाले चित्त नबुझ्ला। म एउटा स्वतन्त्र एउटा लेखक साहित्यकार भएको हुनाले मैले स्वतन्त्र दृष्टिकोणबाट मैले देखेको कुरा भन्नुपर्दा म के भन्छु भने सुवर्ण शमशेरले अरबौँको सम्पत्ति नेपाली काङ्ग्रेस पार्टी र आन्दोलनको लागि त्याग गरेकोलाई सम्झिँदै आजका नेपाली काङ्ग्रेसका नेताहरूले कति त्याग गरेको छ त? आर्थिक त्याग के गरेको छ? कुनै पनि पदमा पुग्नको निम्ति लुच्छाचुँडी गर्ने, मन्त्री हुनलाई, राजनीतिक नियुक्ति खानलाई, राजदूत बन्नका लागि घुस दिने, घुस लिने, अनि जति हुन्छ आफ्नो एकाउन्टमा पैसा बढाउने, आफूले एक पैसा पनि फिर्ता नदिने, पार्टीलाई पनि लेबी दिन नमान्ने, केही पनि नगर्ने, खालि सम्पत्ति बढाएको बढाइ गर्नुपर्ने। नेपाली काङ्ग्रेसका ठुला ठुला नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसे नि त, त्यत्रा ठुल्ठुला नेताहरू भ्रष्टाचारको आरोपमा जेल बस्नुहुन्थ्यो? लाज मर्दो हो कि होइन? खुम्बा खड्का जस्ता मान्छे होइन, वाग्ले जस्ता मान्छे, गोविन्दराज जोशी जस्ता मान्छे, जयप्रकाश आनन्द जस्ता मान्छे, जयप्रकाश गुप्ता आनन्द जस्ता मान्छेहरू आरोपले उहाँहरू जेल बसेपछि उहाँहरूले गर्नुभएको हो कि होइन, तर उहाँहरू जेल बस्नुभयो, भ्रष्टाचारको आरोपमा जेल बस्नुभयो र उहाँहरूको राजनीति सके पनि। अरू जेल बस्न बाँकी कैयौँ नेता अझै छन्, कानुनले नसमातेर अथवा मौका नपरेर परिस्थिति नपरेर हो, धेरै जेल बस्न बाँकी काङ्ग्रेसका नेता अझै बाहिर देखिन्छ। त त्यो काङ्ग्रेसको कुनै नेताले आफू काङ्ग्रेस हो भन्दै गर्दा त्यसले यदि सुवर्ण शमशेरलाई सम्झिँदैन, बीपीलाई सम्झिँदैन, कृष्ण प्रसाद भट्टराईलाई सम्झिँदैन, गणेशमानलाई सम्झिँदैन, त कसरी काङ्ग्रेस हुन्छ? प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा एउटा ट्याङ्कर एउटा छाता बोकेर प्रधानमन्त्रीको क्वार्टरबाट निक्लिने कृष्ण प्रसाद भट्टराईको पार्टीको कुनै नेता आज जम्मै कुरा चाहिँ भेटे जति सबै सोर्न खोज्छ भने त्यो कसरी न काङ्ग्रेस हुन्छ? हामीले इतिहासका कुरा गरेर सुवर्ण शमशेर यस्तो हुनुहुन्थ्यो, बीपी यस्तो हुनुहुन्थ्यो, गणेशमान यस्तो हुनुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराई यस्तो हुनुहुन्थ्यो भनेर यी बुढा मान्छेहरूको नाम सुपारी जस्तो मुखमा चपाइरहेर अनि सोरसार गर्ने काम मात्रै गरिरहँदा रहन्छ। नेपाली काङ्ग्रेस आज कहाँ छ? नेपाली काङ्ग्रेसले 70 वर्ष अगाडि सुरु गरेको आन्दोलनको परिणाम आजको संविधान हो, आजको लोकतान्त्रिक गणतान्त्रिक नेपाल हो। संविधानमा आज पनि नेपाली काङ्ग्रेसले 3 सालमा नेपाली काङ्ग्रेस गठन हुँदाखेरि उसले बनाएको जुन घोषणापत्र हो, त्यो घोषणापत्र नै आजको नेपालको संविधान हो, त्यति हो। तर त्यो संविधान मात्रै बनाएर भयो त आज नेपाली काङ्ग्रेस कहाँ आइपुगेको छ? प्रतिपक्षको ठाउँमा पनि खुट्टो टेक्न सकेको छैन। आज सडकमा नेपाल 2/3 बहुमत प्राप्त भएको नेपाल कम्युनिस्ट पार्टी दुई भागमा बाँडिएर एउटा सत्तामा छ, एउटा सडकमा छ। प्रतिपक्ष पनि त्यही पार्टीका मान्छे छन्, सत्ता पक्ष पनि त्यही पार्टीका मान्छे छन्। साँच्चैको संसदको प्रतिपक्ष काङ्ग्रेस चाहिँ कहाँ छ? अहिले साँच्चैको सत्तामा बसेको प्रतिपक्षमा बसेको काङ्ग्रेसका नेताहरू अहिलेको सत्तासँग सत्ता बार्गेनिङमा अहिले पनि अल्मलिरहेको स्थिति छ भनेपछि नेपाली काङ्ग्रेस सत्तामुखी, पदमुखी, लोभी र पापीहरूको झुन्ड भएको छ। यो लोभी र पापीहरूको झुन्डबाट मुक्त भयो भने यो काङ्ग्रेस पार्टी विघटन हुन्छ, यो पार्टी रहँदैन। यसका ठाउँमा अरू कैयौँ पार्टीहरू आउँछन्। संसारमा थुप्रै त्यस्ता ठुल्ठुला क्रान्तिलाई सफल गरेर नयाँ परिस्थिति सिर्जना गरेका ठुल्ठुला पार्टीहरू विलय भएर गएका छन् र नयाँ नयाँ पार्टी आएका छन्। भारतमा नेहरूको पार्टी, महात्मा गान्धी र नेहरूले बनाएको पार्टी आज भारतीय काङ्ग्रेस कहाँ छ र आज भाजपा भन्ने कहाँबाट सुरु भएको छ? भाजपा भन्ने पार्टी कहाँ थियो? भाजपाका कैयौँ नेताहरू त त्यति बेला अङ्ग्रेजको पक्षमा भाग लिने मान्छेहरू भाजपाका नेता छन्। भने हामीले एकपल्ट क्रान्ति गऱ्यौँ, हाम्रो नेतृत्वमा क्रान्ति भएको हुनाले हामीले युग युगान्तरसम्म हामीले यो पाइरहन्छौँ भनेर कसैले सोध्छ भने त्यो उसको भ्रम हो। त्यसैले म के मलाई लागेको कुरो मैले खुला रूपमा के भनेको भने नेपाली काङ्ग्रेस हिजोको नेपाली काङ्ग्रेसको इतिहास सुनौलो छ, तर त्यो सुनौलो इतिहासले सधैँ वर्तमानको घिनलाग्दो चरित्र बोकेर हिँड्न सक्दैन। कहिलेकाहीँ इतिहास धेरै पन्नाले थिचिएको स्थितिमा पुग्न सक्छ। नेपाली काङ्ग्रेसका वर्तमान नेतृत्वहरूले कुरा बुझेनन् भने अथवा आफूलाई त्यागी बनाउन सकेनन् भने यो काङ्ग्रेस पार्टी हामीले देख्दा देख्दै विघटन हुन्छ, यसको भविष्य छैन। यसका ठाउँमा अरू पार्टीहरू हुन्छन्। नेपाली काङ्ग्रेस जस्तै प्रजातान्त्रिक समाजवाद भन्ने भएर यही कम्युनिस्ट पार्टी फुटेर नेपाली काङ्ग्रेसकै जस्तो भूमिका गर्ने अर्को पार्टी बन्ने सम्भावना बढेर गएको छ। यहाँ अहिले संसद विघटन भएपछि नेपाली काङ्ग्रेस कहाँ देखिनु पर्थ्यो, कहाँ देखिएको छ? हामीले वार्ड वार्डमा कार्यक्रम गऱ्यौँ भनेर काङ्ग्रेसले भनेर हुन्छ? काङ्ग्रेसले एउटा ठुलो कार्यक्रम कहाँ गर्न सकेको छ? मान्छे भेला गर्नु मात्रै। नेपाली काङ्ग्रेसका वर्तमान सभापतिले के भन्नुभयो? हाम्रा काङ्ग्रेसले कार्यक्रम गर्दा जनता आउँदैनन्, हाम्रै कार्यकर्ताहरू पनि, हाम्रा पार्टीका कार्यकर्ता पनि आउँदैनन्, अनि हामीसँग पैसा पनि छैन मान्छेलाई ल्याउने, हाम्रै कार्यकर्ता पनि हामीले आमसभामा बोलाउँदा आउँदैनन्, जनता त आउँदै आउँदैनन् भनेर पार्टीको सभापति नै भन्नुहुन्छ भने त्यो काङ्ग्रेस कहाँ पुगेको छ? विघटनको अवस्थामा पुगेको होइन। भने सुवर्ण शमशेरलाई र अहिलेको काङ्ग्रेसलाई हेऱ्यो भने यो काङ्ग्रेस सुवर्ण शमशेरको शिरबाट उँभो लागेर अझ अग्लो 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 हुँदै जानुपर्नेमा यो तल सुवर्ण शमशेरको पैतालोभन्दा पनि मुनि गएको स्थिति छ। त्यसैले मैले देखेको काङ्ग्रेस यही हो। मलाई लाग्छ म जस्तो धेरै मान्छेले काङ्ग्रेसलाई यस्तै देखेका छन् आजको काङ्ग्रेस।
पक्कै पनि अत्यन्तै मार्मिक कुरा राख्नुभयो। हुन पनि सुधारका लागि यो अत्यन्तै आवश्यक छ। अब म यसै गरी अन्त्यमा सुमनजी समक्ष जान चाहन्छु। यहाँ एक प्राध्यापक पेसामा पनि हुनुहुन्छ। अब सुवर्ण शमशेरले गरेको काम र अहिले काङ्ग्रेसले गर्नुपर्ने, अब धरावासीले महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, काङ्ग्रेसले के पनि गर्नुपर्छ भन्ने कुरा पनि हो उहाँले जसरी भनिराख्नु भएको छ। यहाँले चाहिँ नि काङ्ग्रेसले गर्न पर्ने कामलाई कसरी भन्नुहुन्छ सुमनजी?
हजुर, अब यो नेपाली काङ्ग्रेसले 2012 को वीरगञ्जमा भएको महाधिवेशनमा समाजवादलाई चाहिँ एउटा आधारभूत सिद्धान्तको रूपमा अवलम्बन गर्नुपर्छ भनेर प्रस्ताव गर्ने व्यक्ति सुवर्ण शमशेर हुनुहुन्थ्यो। अब त्यस्तो व्यक्तित्व उहाँ भनौँ न बीपी कोइराला जस्तो व्यक्तित्व, सुवर्ण शमशेर जस्तो व्यक्तित्व, त्यही बेला अब सुवर्ण शमशेर त्यो 12 सालको अधिवेशनबाट चाहिँ सभापतिको जिम्मेवारी आफ्नो काँधमा लिनुभयो। अघि दाजुले पनि भन्नुभयो त्यहाँ 17 वर्षको आफ्नो लामो सभापतित्व अब म बोक्न सक्दिनँ भनेर बीपी कोइराला उहाँलाई भारतमा भेट्न जानु हुँदाखेरि बिसाउनु भयो र तपाईँ अब यसको अभिभार तपाईँले लिनुपर्छ भनेर उहाँलाई यो 2034 सालमा अर्पण गर्नुभएको, भनौँ न उहाँलाई सुम्पिनु भएको एक हप्तापछि उहाँले कार्तिक 24 गते आफ्नो देहत्याग गर्नुभयो। अब के लाग्छ भने त्यत्रो मन वचन कर्मले एउटा पार्टीमा त्यस्ता निष्ठावान व्यक्ति जसले चाहिँ एउटा मलजल गरेर गोडेर एउटा काङ्ग्रेस पार्टी स्थापना गरेको, भनौँ न बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई भन्दै गर्दाखेरि हाम्रो शिर कस्तो मजाले शिर अब भनौँ अब एउटा अभिमानले शिर उच्च हुन्छ, उहाँहरूको अगाडि गर्वले शिर झुक्छ। यस्ता पार्टीका नेताहरूलाई चाहिँ एउटा आदर्श व्यक्तिको रूपमा हामीले मान्दै गरेको काङ्ग्रेस पार्टीमा रहँदाको बखत अहिले अघि कृष्ण दाईले भन्नुभएको जस्तै वास्तवमा अहिले अलिकति हाम्रो यो मोरालिटीको चाहिँ के भन्छ भने खडेरी परेको छ। अहिले वास्तवमा पार्टीको लागि यति त्याग गर्ने त्यागी नेताहरूको आदर्शलाई त्यो पथलाई अवलम्बन गरेर अङ्गीकार गरेर अगाडि बढ्नुपर्ने र हामी जस्ता अहिलेका जेनेरेसनलाई, हामीभन्दा पछिका भावी जेनेरेसनहरूलाई एउटा डोर्याएर एउटा दिशा निर्देश गर्नुपर्ने हो। तर पनि अहिले काङ्ग्रेस पार्टीले चाहिँ हाम्रो मात्रै हेरेको छ अथवा राम्रो हेरेको छ भनौँ न, हाम्रो भन्नाले पार्टीको एउटा लिड नगरेर एउटा व्यक्तिको लिड गरेको अवस्था छ। तपाईँले पनि आज आर्टिकलमा लेख्नु भएको रहेछ, मैले पढेको थिएँ, अरूले पार्टी छोडेको म कल्पना गर्न सक्छु तर सुवर्ण शमशेरसँग मतभेद भएकोमा म कल्पना गर्न सक्दिनँ भनेर बीपी र सुवर्ण शमशेरमा जुन एउटा आत्मीयता थियो नि, यहाँ त अहिले के छ भन्दाखेरि एउटा साथीले साथीलाई विश्वास गर्न सक्ने अवस्थै छैन। हेर्नु, त्यो उहाँहरूको जुन एउटा इन्टिमेसी थियो, त्यो जुन उहाँहरूको एउटा आत्मीयता थियो, एकले अर्काको लागि त्याग गर्ने होइन, जुन एउटा हुन्छ नि आत्मसम्मानका कुराहरू थिए, साथीलाई गर्ने सम्मानका कुराहरू थिए, त्यो अहिले एउटा गुटमा उपगुटमा आएर सीमित भएको छ। अहिले यति धेरै गुट र उपगुट बढेको छ कि अब आस्थाका धरोहरहरूसँग अब आस्था राख्ने कि नराख्ने भन्ने खालको अब भनौँ न अहिलेका नयाँ पुस्ताहरूलाई राजनीति भन्ने बित्तिकै ओहो राजनीति भनेको त एउटा पैसा कमाउने हो भन्ने खालको एउटा मानसिकता बच्चादेखि नै, जस्तो अहिले म कलेजमा यसो नेविसङ्घका अनेरास्ववियुका विद्यार्थीहरूलाई हेर्छु, हेर्दाखेरि उनीहरूको मानसिकतै कस्तो छ भन्दाखेरि कहाँबाट पैसा आउँछ, कसरी पैसा लिने, कसलाई भन्ने, कसरी चन्दा लिने, कस्तो के लुप होल्स उनीहरूले खोज्ने भनेको एउटा कस्तो भएछ भन्दाखेरि पार्टीको माथिल्लो स्तरको नेतृत्वदेखि भर्खरै ग्रुम हुँदै गरेका विद्यार्थीहरूसम्मको मानसिकता पार्टीमा आउनु भनेको पैसा कमाउनु हो। सुवर्ण शमशेर जस्तो व्यक्तिहरूलाई देखेर चाहिँ उहाँहरूलाई चाहिँ यस्तो हामीले प्रशिक्षणहरू पनि गर्नुपर्ने हुन्छ कि जस्तो यो काङ्ग्रेस पार्टीले जस्तो मलाई लागेको छ। यस्ता त्यागी नेताहरू पनि थिए है कुनै बेला, जसको त्यागको कारणले आज हामी काङ्ग्रेस पार्टीको भन्न सकेका छौँ भन्ने कुरा पनि एउटा स्कुलिङ गराउनका लागि काङ्ग्रेस पार्टी चुकेको हो कि अब भनौँ न एउटा सानो एउटा हुर्किँदै गरेको नेविसङ्घ भनेको एउटा भाइ पार्टीले पनि अब भनौँ न एउटा पैसा कमाउनुपर्छ, पैसातिरको मोह, राजनीतिमा त्याग भनेको के हो त भन्ने कुरै अब खडेरी परेको अवस्था छ। रामचन्द्र सर, अब समय पनि घर्किसकेको छ, मैले आफ्नो कुरा यसरी राखेँ।
आदरणीय साथीहरू, हामी आज सुवर्ण शमशेरको जन्म जयन्ती यस किसिमले मनाउँदैछौँ र यो बहसमा छौँ। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अब म कार्यक्रममा समापन गर्न चाहन्छु। नेपाली काङ्ग्रेस संवाद कार्यक्रम विभिन्न एउटा नेताहरू बीपीदेखिबाट हामी क्रमशः सुरु गर्दै आएका छौँ र जन्मदिनलाई एउटा विशेष दिनका रूपमा मनाउँ र विभिन्न क्षेत्रका काङ्ग्रेसका नेतृत्व तहमा रहनुभएका नेताहरू, त्यसै गरी साहित्यिक रूपले आफ्नो एउटा प्रतिष्ठित व्यक्तित्व बनिसक्नुभएका व्यक्तिहरूले काङ्ग्रेस अर्थात् मुलुकको लोकतन्त्र अर्थात् जनताका कुराहरू कसरी हेरिरहनु भएको छ, के भन्नुहुन्छ भन्ने किसिमबाट, त्यसै गरी प्राध्यापकहरू जो नयाँ किसिमले यतिखेर कलेजहरूमा पढाइराख्नु भएको छ, नयाँ विद्यार्थीहरू उत्पादन गरिराख्नु भएको छ, एउटा नैतिक शिक्षा दिइराख्नु भएको छ, उहाँहरूले पनि अहिलेको काङ्ग्रेस अर्थात् हिजोको काङ्ग्रेस र आजको काङ्ग्रेसलाई कसरी हेरिराख्नु भएको छ भन्ने कुरालाई एउटा छलफल गरौँ, त्यसबाट कुनै निष्कर्ष पनि निकाल्न सकौँ र आउने पुस्ताका लागि एउटा मार्गदर्शक पनि बन्न सकोस् भन्ने किसिमले हामीले यो कार्यक्रम चलाएका छौँ। आज जति पनि साथीहरूले हामीलाई हेर्नुभयो र धेरै यहाँ साथीहरूले प्रश्न सोध्नु भएको पनि छ। एउटा प्रश्न म किनभने उहाँलाई नै कृष्ण धरावासीज्यूलाई नै भन्नुभएको छ र छोटोमा राख्नको लागि धेरै प्रश्नहरू छन्, त्यसमध्ये म एउटा मात्रै प्रश्न राख्छु। सुवर्ण शमशेरलाई क्रान्तिकारी भन्ने कि उदारवादी नेता भन्ने भनेर एउटा प्रश्न छ। यो कार्यक्रमको उत्तर सँगसँगै हाम्रो यो कार्यक्रम अन्त्य हुन्छ। कृष्ण धरावासीज्यू।
अब इतिहास, हामीले सुवर्ण शमशेरको इतिहास अघि पनि कुरा गऱ्यौँ। उहाँ क्रान्तिकारी धारबाट आउनुभएको। उहाँले नेपाल प्रजातन्त्र काङ्ग्रेस गठन गर्दा नै क्रान्तिकारी बाटोबाट मात्रै नेपालमा प्रजातन्त्र ल्याउन सकिन्छ भनेर सशस्त्र विद्रोह गर्नुपर्छ भनेर हतियार र सेनाको व्यवस्थापन गर्न थालेबाट उहाँको पार्टी सुरु भयो। त्यो पार्टी मिसेर नेपाली काङ्ग्रेस भयो। उहाँहरूकै लगानीबाट 2007 सालको सशस्त्र क्रान्ति भयो। सशस्त्र क्रान्तिको नेतृत्व मातृका प्रसाद कोइरालाले जिम्मा लागेको भए पनि सुवर्ण शमशेरहरू जम्मै लागेरै 7 सालमा सशस्त्र क्रान्ति भयो। त्यो पनि क्रान्तिकारी बाटो नै हो। त्यसपछि शान्तिपूर्ण ढङ्गले जाँदा जाँदै मिलमिलाप गर्दा गर्दै पनि नभएपछि 18 सालमा फेरि उहाँले सशस्त्र क्रान्तिको नेतृत्व गर्नुभयो, होइन? पटक पटक उहाँले क्रान्तिको नेतृत्व, सशस्त्र क्रान्तिको नेतृत्व कहिले आफूले गर्नुभयो, कहिले सिङ्गो पार्टीले गर्यो, तर उहाँको क्रान्तिकारिता उहाँ सुवर्ण शमशेरको क्रान्तिकारिताको आधारमा नै क्रान्ति के अरे सशस्त्र विद्रोह पटक पटक भएका छन् नेपालमा। पछि आएर 18 सालको क्रान्ति सशस्त्र क्रान्ति स्थगित भइसकेपछि भने उहाँले राष्ट्रिय मेलमिलापको कुरा गर्नुभयो। राजासँग पनि हामी मिलेर जानुपर्छ भन्नुभयो। त्यो कुरा बीपी जेलमा हुँदाखेरि बीपीसम्म कुरा पुऱ्याइयो। पहिला बीपीले नमाने पनि पछि सुवर्ण शमशेरले पठाएको त्यो प्रस्तावलाई उहाँले सही गरिदिएपछि त्यही सहीको आधारमा बीपी जेलबाट छुट्नुभयो। त्यसकारण सुवर्ण शमशेरमा क्रान्तिकारिताको नेतृत्व गर्ने क्षमता पनि थियो र शान्तिपूर्ण ढङ्गले राजनीतिलाई अगाडि बढाउने क्षमता पनि थियो। दुवै खालको व्यक्तित्व सुवर्ण शमशेरमा पाइन्छ।
पक्कै पनि अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र सबै साथीहरूलाई प्रति धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। धन्यवाद। जय नेपाल।